पोखरा पछिको मेरो यो तेस्रो एकल कविता वाचन चितवनमा जुन भयो, त्यसमा असाध्यै खुसी लाग्यो मलाई। मैले लगभग आफ्नो 20वटा जति कविताहरू वाचन गरेँ। त्यसमा चाहिँ पछिल्लो पुस्ताको देखि लिएर अघिल्लो पुस्ताका अग्रजहरूसम्मको जुन उपस्थिति थियो, त्यो उपस्थिति, उहाँहरूको आत्मीयता, त्यो साथले गर्दाखेरि असाध्यै खुसी लागिरहेको छ। मैले मेरा पाठकहरूसँग एउटा प्रत्यक्ष संवाद गर्ने एउटा मौका पनि पाएँ, प्रत्यक्ष प्रतिक्रिया पाएँ। नाटकमा थिएटरले कलाकारहरूसँग जुन प्रत्यक्ष संवाद गरे जस्तै कविले जुन यो संवाद गर्छ एकल भाषणमा, त्यो गरिरहँदा असाध्यै खुसी लाग्यो। मैले मेरा कविताहरू ऐना कस्तो रहेछ, ऐनामा कस्तो देखिन्छ भन्ने पनि मैले त्यो थाहा पाएँ र असाध्यै खुसी लागिरहेको छ। एउटा न्यानो माया, न्यानो आत्मीयता, चितवन मेरो मावली क्षेत्र पनि हो, यो क्षेत्रमा कार्यक्रम गर्न पाउँदा असाध्यै खुसी लाग्यो र एउटा न्यानो माया, आत्मीयता, एउटा स्मरणीय पलहरू म यहाँबाट लिएर जाँदैछु।
एउटा कुरा म सोध्दैछु, विदेशमा बस्ने नेपालीलाई तपाईँको साहित्यमा कसरी व्यक्त गर्न सक्नुहुन्छ?
पक्कै पनि अहिले इन्टरनेट इमेलको जमाना छ होइन, अब किताबहरू इबुकमा पनि आइरहेको छ। मेरो पनि पछिल्लो समयमा निस्केको बाघी सारङ्गी इबुकमा ल्याउने कुरा भइरहेको छ। अब हामी प्रिन्ट मिडियाको माध्यमबाट कतिपय किताबहरू बाहिर गएको पनि छ मेरो व्यक्तिगत रूपमा चाहिँ, त्यसबाट पनि मैले कतिपय प्रतिक्रियाहरू पाइरहेको छु र कतिपय साथीहरूले कसरी पढ्न सकिन्छ, कसरी सुन्न सकिन्छ प्रत्यक्ष भन्ने उहाँहरूले मलाई जिज्ञासा पनि राख्नुहुन्छ। पक्कै पनि अब यो प्रविधिको जमाना छ, अब जति हुनुपर्ने हो त्यति नभए पनि केही न केही चाहिँ संवाद चाहिँ उहाँहरूसँग भइरहेको छ भन्ने मलाई लाग्छ।
अनि विदेशमा बस्ने साहित्यकारको बारेमा तपाईँको कुनै जिज्ञासा, अवधारणाहरू केही छ कि
अहिले डायस्पोरामा जुन छ नेपाली साहित्यवाद, त्यसबाट त्यसलाई डायस्पोरा अहिले हटाउनै मिल्दैन।
डायस्पोरामा?
डायस्पोरा लेखन जुन छ एउटा जल्लो बल्लो एउटा इस्यु हो, उहाँहरू बाहिर बसेर पनि जुन गरिरहनु भएको छ, त्यसले नेपाली साहित्यकोलाई एउटा उचाइ प्रदान गर्नको लागि एउटा छुट्टै खालको उचाइ त्यसले आफ्नै प्रकारले निर्माण गरिरहेको छ। जहाँ बसे पनि जसरी गरे पनि हामीले गर्ने भनेको चाहिँ साहित्यको सेवा हो, यसको उन्नयनमा प्रत्यक्ष अप्रत्यक्ष लाग्ने हो। उहाँहरूको त्यो सहभागिता देखेर चाहिँ मलाई खुसी लागिरहेको छ अहिले।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो सरस्वती प्रतीक्षा, आयोजक ऊ थियो समर्पण साहित्य परिषद। यहाँलाई धन्यवाद दिँदैछु। बहिनी सरस्वती प्रतीक्षालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
मेरो तर्फ हजुर, मलाई
छिटोभन्दा छिटो हाम्रो भेटघाट होस् र म मुलानी हुँदैछु।
हजुर, हस् ल, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। हस्, thank you.
हुनुहुन्छ अहिले मेरो सामु हुनुहुन्छ नारी स्रष्टा नवलपरासीकी कृष्णादेवी शर्मा श्रेष्ठ। उहाँले आफ्नो परिचय दिँदै हुनुहुन्छ, सुनौ उहाँकै मुखबाट।
हजुर, मेरो नमस्कार मोहन सरलाई। म कृष्णादेवी शर्मा श्रेष्ठ, साहित्यमा अभिरुचि राख्छु। त्यसरी त मैले अथवा म जन्मेको पर्वत जिल्लाको मुडीकुवा गाविस वडा नम्बर 5 मा हो। अनि मेरो चाहिँ बाल्य जीवन अथवा मेरो 25-26 वर्षसम्मको उमेर ग्यान्दीको कटुवा चौपारी गाविसमा बित्यो। त्यसपछि मैले कटुवा चौपारीबाट भवानी विद्यापीठ फलेवासमा म चाहिँ त्यहाँको निमावि स्तरमा पहिले चाहिँ शिक्षिका भएर गएँ। अनि त्यसपछि फेरि मैले चाहिँ आफ्नो बिए पास गरेर म फेरि मावि स्तरको शिक्षिका बन्ने अवसर पाएँ र 25 वर्ष मैले भवानी विद्यापीठमा नेपाली विषयको अध्यापन गराएँ। त्यसरी म लेख्दै पनि गएँ र अहिलेसम्म मैले 9वटा कृतिहरू प्रकाशन गरिसकेकी छु र महाकाव्य, खण्डकाव्य, कथा, कविता, गीति सङ्ग्रह गरेर 9वटा कृतिहरू मेरा प्रकाशित भएका छन्।
म बिचमा रोकेँ। हजुरको पहिलो कृति कति सालमा प्रकाशित भएको होला?
मेरो पहिलो कृति चाहिँ 2057 सालमा प्रकाशित भयो। त्यो चाहिँ कविता सङ्ग्रह हो र त्यसको नाम शीर्षक छ सुनाखरी लालीगुराँसको देश कविता सङ्ग्रह।
हजुर,
अनि त्यसपछि गीति कविताहरू घरबेटी के अरे अत्याचारी घर, प्रजातन्त्रमा प्रश्न चिन्ह, अनि दरबारको हत्याकाण्ड भन्ने जस्ता कृतिहरू मैले प्रकाशित गरेँ। त्यस्तै गरेर कथा सङ्ग्रह घरबेटी भाउजू, अनि त्यसरी फेरि सृष्टि सौगात एउटा मेरो आमाको, जसले मलाई चाहिँ पालन पालन गर्नुभयो। मेरो आमाको निधन भएको थियो म 6 महिनाकी छँदा। त्यस बेला निधन भइसकेपछि 6 महिनाको अवस्थामा मलाई ठुली आमाले, मेरो आमाको दिदी भागीरथी पौडेलले ग्यादी कटा चौपारी गाविसमा लगेर उहाँले चाहिँ मलाई शिक्षा दीक्षा दिनुभयो र सम्पूर्ण मलाई यहाँसम्म आउने अवसर एउटा तय गरिदिनु भयो। उहाँकै देनले म यहाँसम्म आइपुगेकी हुँ र त्यसरी मैले उहाँकै बारेमा एउटा स्मृतिको एक झिल्को भन्ने खण्डकाव्य प्रकाशन गरेँ र त्यसले राम्रै एउटा जनमानसमा साहित्यिक माहौल त्यसले चाहिँ खडा गर्यो। र अनि त्यसपछि फेरि एउटा सृष्टि सौगात भन्ने छन्दबद्ध कविता सङ्ग्रह निकालेँ। म त्यसरी छन्दमा अभिरुचि राख्छु, छन्दमा लेख्छु र अहिले आएर 69 पौष 16 गते को एउटा नेपाली काङ्ग्रेसको अथवा नेपालमा एउटा राजनीतिक आन्दोलनको दिन, मेलमिलाप दिवसको दिन पारेर मैले विश्वेश्वर प्रसाद कोइरालाको शतवार्षिकीको उपलक्ष्यमा एउटा उहाँकै विषयमा मैले एउटा महाकाव्य तयार पारेर पुरा छन्दमा 16 छन्दमा 2600 श्लोकमा र त्यसरी 408 पेजको एउटा महाकाव्य प्रकाशन गर्ने अवसर पाएकी छु र त्यसलाई मैले भर्खरै प्रकाशन गरेकी हुँ। र यसरी मेरो साहित्यिक जीवन, एउटा साहित्यप्रतिको अभिरुचि, एउटा साहित्यप्रतिको लगाव, एउटा साहित्यप्रतिको एउटा मोह र नेपाली साहित्यमा यसरी चाहिँ मेरो एउटा then लिएर म चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अनि यहाँलाई कसरी साहित्यप्रति रुचि जगायो, कसले जगायो होला?
साहित्यप्रति रुचि जगाउने प्रसङ्गमा चाहिँ मैले अघि पनि भने, मेरो ठुली आमा भागीरथी पौडेल, उहाँको काखमा म 6 महिनाको अवस्थादेखि बस्दै आएँ र उहाँले मलाई लालन पालन गर्नुभयो। उहाँको काखमा बस्दा सुत्दा उहाँले चाहिँ रामायणका श्लोकहरू वाचन गर्नुहुन्थ्यो एकदमै राम्रो तरिकाले। एक दिन हे हनुमान म चित्रकूटमा रामको नजिकमा थिएँ, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिएँ भन्ने जस्ता श्लोकहरू उहाँले कण्ठ वाचन गर्नुहुन्थ्यो। यही प्रसङ्गमा उहाँको कविता, उहाँको रामायणका श्लोकहरू सुन्दा सुन्दै मलाई पनि एउटा छन्दमा गीत कविता गुनगुनाउने सुअवसर मिल्यो र यसले गर्दा उहाँकै प्रेरणाले त्यसपछि म बालककालदेखि नै लेख्न थालेँ। यसरी एउटा ठुलो आमाको प्रेरणाले म नेपाली साहित्यमा उहाँकै प्रेरणाले म चाहिँ लाग्ने एउटा अवसर मिलेको थियो।
यस्तो हाम्रो कृष्णदेवी श्रेष्ठको बारेमा हजुरले केही भनिदिनुहुन्छ कि? अब साहित्यिक
मैले जानेअनुसार हाम्रो नवलपरासी क्षेत्रको वरिष्ठ है एउटा नारी हस्ताक्षर हुनुहुन्छ उहाँ र उहाँका जतिपय काव्यहरू छन् जीवन समाज सापेक्ष छन् र जनताको प्रतिनिधित्व गर्ने खालको मैले महसुस गर्छु।
अनि हाम्रो कवि दीपक सोतीको बारेमा हजुरको आफ्नो केही विचार?
उहाँको बारेमा धेरै भन्न सकिन्छ, उहाँको बारेमा धेरै कुराहरू छन् र उहाँ अहिले चाहिँ नवलपरासीको अहिले मात्र होइन, उहाँ चाहिँ धेरै पुरानो कवि हुनुहुन्छ, एउटा राष्ट्रकवि नै मान्छु मैले उहाँलाई। राष्ट्रले पनि उहाँलाई सम्मान दिएको छ, राष्ट्रको सम्पूर्ण क्षेत्रमा उहाँको परिचय छ र दीपक सोती भनेपछि उहाँलाई नचिन्ने कोही छैन। नेपाली साहित्यमा उहाँको then अवर्णनीय छ, योभन्दा बढी भनिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। धेरै कृतिहरू उहाँले प्रकाशित गर्नु भइसकेको छ र पत्रिका पनि उहाँले प्रकाशन गर्नुहुन्छ, एउटा पत्रकारको रूपमा पनि उहाँ हुनुहुन्छ र साहित्यमै उहाँको जीवन समर्पित भयो र साहित्यमै उहाँको जीवन चाहिँ अहिले अगाडि बढिरहेको छ। साहित्य उहाँको जीवनको पर्याय हो भन्ने ठान्छु मैले।
अनि हामी अहिले नवलपरासी साहित्य परिषद छ अनि अर्को त्रिवेणी साहित्य परिषद छ, यसको अहिलेको भूमिका के कस्तो छ तपाईँको विचारमा?
यी संस्थाहरू को त अब उहाँहरू पुरानो अब पहिलेबाट स्थापित संस्थाहरू हुनुभयो। दुवै नवलपरासी साहित्य परिषद पनि आफ्नो क्षेत्रमा अगाडि बढिरहेकै छ र त्रिवेणी साहित्य परिषद पनि अगाडि बढिरहेकै छ। नवलपरासी साहित्य परिषदको अलावा त्रिवेणी साहित्य परिषदले धेरै कृतिहरू प्रकाशित गरेको छ। बीचबीचमा कार्यक्रमहरू पनि, राम्रा कार्यक्रमहरू पनि ल्याउनुहुन्छ। तर नवलपरासी साहित्य परिषद पनि आफ्नो लगावमा आफ्नो क्षेत्रमा अगाडि बढिरहेकै अवस्था छ र यस्ता संस्थाहरू नवलपरासीमा साहित्यिक संस्थाहरू अहिले पनि अरू पनि धेरै धेरै जन्मिसकेका छन्।
प्रसङ्ग फेरि हजुरकै अगाडि आइरहेको छु म। अनि अबको नयाँ सृजनाहरू के छ हजुरको?
यसरी त लेख्न त धेरै लेखेको छु मैले।
पछाडिको कृति के हो र अब के लेख्दै हुनुहुन्छ?
अब आउने कृति मेरो चाहिँ समीक्षा सङ्घालो होला सायद, केही चाहिँ मैले तयार गर्दैछु, पुस्तक समीक्षा सङ्घालो।
हजुर।
एउटा अहिलेसम्म कतिपय पुस्तकहरूको समीक्षा लेखेँ मैले, तिनीहरू पत्र पत्रिकामा त आइसकेको छ, तर पनि तिनीहरूलाई एउटा पुस्तकाकार कृति दिन्छु भन्ने उमेद चाहिँ राखेको छु अहिलेसम्म।
अनि नवलपरासीका साहित्यिक गतिविधि के कसो होला तपाईँको विचारमा?
अब नवलपरासीका केही साहित्यकारहरूले राष्ट्रिय क्षेत्रमा राम्रो प्रतिनिधित्व गर्न सक्नुभएको छ है, जस्तै गोविन्दराज विनोदी है, हाम्रो कृष्णा दिदी हुनुभयो है, डाक्टर घनश्याम परिश्रमी आदि यहाँ राष्ट्रिय स्तरका गहन प्रतिभाहरू हुनुहुन्छ।
धन्यवाद। अनि नारी स्रष्टाको बारेमा नवलपरासी कतिजना हुनुहुन्छ यहाँले भनिदिनुहुन्छ कि अहिले चल्दा बल्दा साहित्यिक नारी स्रष्टाहरू?
हजुर, नारी स्रष्टाहरू नवलपरासीमा मैले अहिले चाहिँ एउटा यो हाम्रो नेपालमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदैछ।
हजुर,
विश्व नेपाली नारी साहित्य सम्मेलन अबको यो 1970 हुँदैछ।
नरेन्द्र राज परसाईको सित सम्बन्धित हुनुहुन्छ।
हजुर, नरेन्द्र राज परसाईसित सम्बन्ध, नरेन्द्र राज परसाई त्यो संस्थाको अथवा त्रिमूर्ति निकेतनको सचिव हुनुहुन्छ र उहाँकै एउटा अभियानमा विश्व नेपाली नारी साहित्य सम्मेलन हुँदैछ नेपालमा। त्यसमा चाहिँ मलाई यो 14 अञ्चलमा उहाँहरूले अध्यक्ष मनोनित गरिसक्नु भएको छ र यो लुम्बिनी अञ्चलको अध्यक्ष मलाई दिनुभएको छ उहाँहरूले। र यस प्रसङ्गमा मैले अरू जिल्लाको पनि यो नवलपरासी जिल्ला के अरे नवलपरासी के अरे लुम्बिनी अञ्चलभित्र पर्ने 6वटा जिल्लाहरूको चाहिँ मैले जिल्ला समितिहरू पनि जिल्ला अध्यक्षहरू पनि मनोनित गर्नुपर्ने अवस्थाले गर्दा मैले नारी संस्थाहरूको खोजी गरिरहेकी छु। र त्यस प्रसङ्गमा अरू 6 जिल्ला, अरू 5 जिल्लाको अलावा हाम्रो नवलपरासी जिल्लामा धेरै नारी संस्थाहरू भएको पाएँ मैले। र कसरी भन्दाखेरि पुस्तक प्रकाशन गरिसकेका, जस्तो कि राधा पाण्डे हुनुहुन्छ एकजना, भगवती पाण्डे हुनुहुन्छ, अनि त्यस्तै गरेर हाम्रो मास्की लीला राणा मास्की
हजुर,
लीला राणा।
हुनुहुन्छ, अनि त्यस्तै गरेर फेरि हाम्रो यो उसमा हेमा आले, उनले चाहिँ आफ्नो त्यो मगर भाषामा पनि उनले एउटा पुस्तक प्रकाशन गरेकी छन्।
हेमा,
यसरी विष्णु विभु बहिनी पहिले नै उनले चाहिँ गजल सङ्ग्रह निकालेकी हुन्।
हजुर मैले चिनेको छु।
नवलपरासीमा उनले चाहिँ राम्रो आफ्नो एउटा स्थापित समयमा नै उनले सानै अवस्थामा उनले कीर्ति निकालिन्। त यस अर्थमा चाहिँ नवलपरासीमा धेरै महिला स्रष्टाहरू हुनुहुन्छ, मैले भेटेकी छु।
अनि अन्तिम प्रश्न हजुरलाई गर्दैछु, विदेशमा बस्ने नेपाली स्रष्टाहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले कस्तो विचार व्यक्त गर्नुहुन्छ
विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, विदेश अब अहिलेको परिस्थिति त एउटा विश्वसँग सापेक्षता अथवा विश्वसँगको एउटा नजिक हुने चाहिँ अवस्था एउटा विकसित समयमा हामी गुज्रिरहेका छौँ।
प्रति?
यस उसले विदेशमा जानु बस्नु त्यहाँ चाहिँ आफ्नो एउटा कार्यक्षेत्र बनाउनु त्यो छुट्टै कुरा हो, तर पनि आफ्नो राष्ट्रलाई, आफ्नो राष्ट्रियतालाई, आफ्नो साहित्यिक एउटा माहौललाई, आफ्नो जीवनको चाहिँ पूर्व भूमिकालाई पनि उहाँहरूले स्मरण गरिदिन, सम्झिदिन र यता पनि केही सेवा का भावनाहरूलाई राखिदिनु हुन उहाँहरू समक्ष अनुरोध गर्छु। र विदेशमा जानुपर्ने, बस्नुपर्ने, काम गर्नुपर्ने बाध्यता त त्यो सहजै कुरा हो, तर पनि आफ्नो राष्ट्रियतालाई नभुलिदिन र आफ्नो साहित्यप्रतिको एउटा चाहिँ मोहलाई पनि उहाँहरूले स्मरण गरिदिनु भयो भने हामी पनि उहाँहरूको सहयोगबाट अगाडि बढ्न सक्छौँ भन्ने जस्तो लाग्छ।
आजको दिन प्रेम दिवस दिदीलाई भन्न मन लागिरह्यो मलाई, यसको बारेमा आज के भन्दै हुनुहुन्छ?
आजको दिन प्रेम दिवस, आज आपसमा प्रेम गर्ने अथवा प्रेमी प्रेमिकाहरूको एउटा सुमधुर सम्बन्ध सफल होस्, उहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूले अमूल्य समय दिनुभएकोमा दिदी कृष्णा देवी शर्मा श्रेष्ठलाई र कवि दीपक सोतीज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।
हाम्रो नमस्कार, हाम्रो तर्फ पनि
नमस्कार। हाम्रो तर्फबाट पनि यस्तो चाहिँ एउटा अवसर प्रदान गर्नुभयो
गर्नुभएकोमा मोहनजीलाई धन्यवाद।
मोहन सरलाई हाम्रो तर्फबाट पनि अथवा मेरो तर्फबाट, सम्पूर्ण नेपाली नारी स्रष्टाहरूको तर्फबाट नै मैले हजुरलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। हस्, यो दृश्य मैले नवलपरासी प्रगतिनगर वार्ड नम्बर 4 र 3 को ठिक बिचबाट सिमानाबाट लिएको दृश्य हो। यो मेरो घर नजिकैको दृश्य हो। आशा छ विश्वका नेपालीहरूलाई यसले राम्रो सञ्चार दियोस् भन्ने मेरो विचार छ। धन्यवाद। जय देश, जय स्वदेश। यहाँ हुनुहुन्छ धनपति कोइराला। उहाँले आफ्नै मुखबाट आफ्नो साहित्यिक गतिविधि र आफ्नो परिचय दिनुहुन्छ।
म हुँ धनुपति कोइराला। म सतासी धाम 5 झिलझिले झापामा जन्मेको हुँ। 26 साल 2026 सालमा हो मेरो जन्म भएको। मैले संस्कृततर्फ आचार्य उत्तीर्ण गरेको छु। विश्वविद्यालयको गोल्ड मेडलिस्ट हुँ म।
हजुर, खुसी गौरव कुरा।
त्यसपछि मैले त्रिभुवन विश्वविद्यालयबाट एमएड गरेको छु। पछि यता काशी हिन्दू युनिभर्सिटीबाट पिएचडी मैले सकेको छु। मेरो भाइभा हुन बाँकी छ, त्यो भाइभाको क्रममा म छु। अनि यता साहित्यप्रति अपार रुचि छ मसँग। त्यही रुचिकै कारणले मैले विगत 52 सालदेखि नै कलम चलाउँदै आएको हुँ। अध्ययनकै कारणले मैले कृति प्रकाशन गर्न सकेको थिइनँ, मात्रै फुटकर रचनाहरू प्रकाशनमा थिए। अहिले चाहिँ भने मैले मेरो सहर कविता सङ्ग्रह प्रकाशन गरेको छु।
कति सालमा प्रकाशित भएको सर?
यो गत कार्तिकको लक्ष्मी पूजाका दिन विमोचन भएको हो। पाठ्यक्रमतिर चाहिँ मेरा 5-7वटा कृतिहरू प्रकाशन भइसकेका छन्। बिएड र एमएडका लागि भन्ने ती पुस्तकहरू हुन्।
हजुर,
तिनीहरू खास गरी नेपाली भाषा साहित्यसँगै सम्बन्धित छ, दर्शनशास्त्रसँगै सम्बन्धित छ। तिनै मेरा कृतिहरू अहिले पनि प्रकाशनकै क्रममा छन्। अरू लेखनको क्रममा छु। अब गजल सङ्ग्रहको चाहिँ परिमार्जन गर्दैछु। अर्को लेख आउँदैछ मेरो लेखहरू, हजुर, खास गरी समसामयिक गतिविधिसँगै सम्बन्धित छ।
कुन लेख सर, के को बारेमा?
ती सङ्कलित भइसकेका छन्। त्यसलाई अब छिटै परिमार्जन गरेर प्रकाशन गर्ने क्रममा छु। अनि अन्य कृतिहरूको पनि मैले भूमिका बनाइरहेको छु। खास गरी म यो सिद्धान्तप्रति बढी रुचि राख्छु, समालोचनाप्रति मेरो बढी नै झुकाव छ। त्यसैले मलाई समालोचनातर्फ ज्यादा आकर्षित गर्छ, त्यहीतिर म अहिले केन्द्रित छु। खास गरी म सामर्थ्य राष्ट्र साप्ताहिकको प्रधान सम्पादक पनि हुँ।
अहिले चालु छ, कहाँबाट प्रकाशित हुन्छ?
कापसतीबाट, हजुर, कापसतीबाट प्रकाशित हुन्छ।
ए,
त्यो हप्तेनी प्रकाशन हुने हो। त्यसमा साहित्यिक कृतिहरू पनि फुटकर रचनाहरू समावेश हुन्छन्।
त्यहाँको साइट मलाई दिनु होला, मैले पनि मेरा सृजनाहरू पठाइदिनु होला तपाईँलाई।
हुन्छ, म त्यसको नम्बर दिन्छु। अनि ती कृतिहरू त्यहाँ प्रकाशन हुँदै गरेका छन्। म विभिन्न कान्तिपुरहरूमा, गोरखापत्रहरूमा, मेचीकालीमा, हजुर, मेचीकालीमा अनि चितवन पोस्टहरूमा मेरा कृतिहरू प्रकाशन हुँदै आएका छन्।
हजुरको सृजना म हेरेँ जस्तो लाग्छ सर।
खास गरी म राजनीतिक लेखहरू प्रकाशन गर्ने गर्छु। मेरा त्यहाँ राजनीतिप्रति मेरा आस्था, दृष्टिकोण, विचारहरू त्यहाँ पसेका हुन्छन्। तर ती दृष्टिकोणहरू विशुद्ध सामाजिक भावनाले, राष्ट्रिय भावनाले र स्वदेशी प्रेमको भावनाले ओतप्रोत भएका हुन्छन्। तिनै कृतिहरू मैले प्रकाशन गर्दै आएको छु। ती कृतिहरू मेरा अनमोल रचनाकै रूपमा रहेका छन्। त्यसले पाठकको राम्रो ध्यान आकर्षित गरेको छ। यही गतिविधि मेरा चलिरहेका छन्। म अहिले खास गरी मध्यबिन्दु बहुमुखी क्याम्पसको म प्राध्यापक हुँ। त्यहाँको मानविक संकायको प्रमुख पनि हुँ। अन्य यहाँ पशुपति साङ्गवेद संस्कृत आवासीय माविको म शिक्षक हुँ। त्यहाँ म विगत 3 वर्षदेखि कार्यरत छु। त्योभन्दा पहिले माथि सरस्वती संस्कृत मावि गिरबारीमा अध्यापन गर्थेँ। यहाँ ट्रान्सफर भएर आएको हुँ। अहिले पनि त्यहाँ कार्यरत नै छु। यिनै गतिविधिहरूसँगै म सदा भाषा र साहित्यप्रति अगाध आस्था राख्दै तिनको उन्नति र उन्नयनका निमित्त म सधैँ तत्पर छु, लागिरहेको छु। मैले कति सक्छु त्यो त म भन्न सक्दिनँ, तर मेरा हरेक कर्म साहित्यप्रति नै समर्पित छन्, भाषाको उन्नतिकै निम्ति समर्पित छन्। र मैले जति भाइ विद्यार्थीहरूलाई शिक्षण गर्छु उनीहरूलाई पनि भाषा साहित्यको सेवामा उत्प्रेरित गर्दै आएको छु। यिनै कर्मसँग मेरो जीवन चलिरहेको छ, जीवन चल्ने क्रम छ। र खास गरी म पाठ्यक्रमसँग सम्बन्धित नै सामग्रीहरू
एउटा सरलाई विचार सोधिहालौँ है, साहित्य र जीवनमा के समानता होला सर?
साहित्य र जीवन पर्याय हुन्। जीवनको अभिव्यक्ति साहित्यमा हुन्छ, साहित्यले त्यसलाई निर्देशित पनि गर्छ। एउटा राम्रो मार्गचित्र हो साहित्य भनेको, जीवनको एउटा मार्गचित्र हो। त्यही मार्गचित्र अनुसार नै समाज चलिरहेको हुन्छ, समाज डुलिरहेको हुन्छ। समाजसँग साहित्य पूर्णतः ओतप्रोत भएको हुन्छ भने साहित्यबाट समाज पनि प्रभावित भइरहेको हुन्छ। त्यसैले समाज र साहित्य एक अर्काका परिपूरक हुन्। कहिले समाजले साहित्यलाई प्रभावित पार्छ भने कहिलेकाहीँ साहित्यले समाजलाई प्रभावित गरिरहेको हुन्छ।
ठिक छ। अनि हाम्रो धनपति सरको बारेमा यहाँले आफ्नो अमूल्य शब्द राखिदिनुहुन्छ कि? दिपक उहाँ भन्नुहुन्छ, दिपक सरजी हुनुहुन्छ।
अब मैले बुझेअनुसार चाहिँ नि उहाँको सडक कविता अहिले युगमा चाहिँ नि है निकै नै राम्रो प्रतिनिधित्व गर्ने खालको कविता सङ्ग्रह मैले पाएको छु। समालोचना विधामा उहाँको उल्लेख्य योगदान छ र नेपाली भाषामा जुन शुद्धपन छ नि त्यो पन चाहिँ नि उहाँमा पाउँदाखेरि चाहिँ हामी नेपाली र नेपाली सबै साहित्यकारहरूले गर्व गर्नुपर्छ उहाँलाई।
हजुर। अनि कृष्ण दिदी उहाँको बारेमा थोरै आफ्नो शब्द राखिदिनुहोस् न।
गर्व गर्ने।
धनपति सर एउटा साहित्यकार मात्र नभएर उहाँ विद्वान, महाविद्वान हुनुहुन्छ। उहाँले साहित्यमा त धेरै पहिलेदेखि उहाँ समर्पित हुनुहुन्छ। उहाँले धेरैजसो समीक्षकको रूपमा मैले उहाँलाई अझ बढी पाउँछु। र उहाँले भर्खर एउटा सडक कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ र त्यो सडक जुन कविता सङ्ग्रह हो त्यो कविता सङ्ग्रहले उहाँलाई अझ माथि उठाएको छ। के भन्दा अहिले नेपालको परिप्रेक्ष्य, नेपालको राष्ट्रिय वस्तुस्थिति, नेपालको अवस्थालाई हरेक दृष्टिकोणबाट केलाउने काम उहाँले त्यस कृतिबाट को माध्यमबाट गर्नुभएको छ र उहाँ धेरै राम्रो के अरे मिलनसार, मिठो बोल्ने र एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ भन्ने मैले जानेको छु।
हजुर, यतै हो।
अनि सर, विदेशमा बस्ने नेपालीको बारेमा यहाँको विचार के छ? जस्तो म हामीहरू छ, अब स्रष्टाहरू धेरै हुनुहुन्छ।
मलाई लाग्छ नेपाली मन र मुटु बोकेका हरेक नेपालीहरू स्वदेशमा स्वदेशी माया बोकेर विदेशमा छटपटाइरहेका हुन्छन्। उनीहरू डायस्पोरामा रहेर त्यहाँका छटपटीहरूलाई अभिव्यक्ति दिइरहेका हुन्छन्। उनीहरूको बसाइ खासमा विदेशमा भए पनि उनीहरूको मन, मुटु र मस्तिष्क पूर्णतः स्वदेशप्रति नै समर्पित भइरहेको हुन्छ। स्वदेशलाई कसरी उन्नत गराउने, कसरी एउटा उचाइको मार्गमा लैजाने नै सपना हुन्छ। त्यो सपनालाई सफलीभूत भएको देख्न हर पल हरदम बाहिर रहेका स्रष्टाहरू चिन्तनशील रहेका हुन्छन्, ध्यानमग्न रहेका हुन्छन्। त्यो गन्तव्य कहिले आउला, त्यो गन्तव्य आएदेखि हुन्थ्यो, त्यो गन्तव्यमा पुग्न सके हुन्थ्यो भन्ने शुभेच्छा र हार्दिकता सधैँ सधैँ समेटिरहेका हुन्छन्। र त्यहाँ बसेर तमाम नेपालीहरूलाई एउटै सूत्रमा उन्ने कुरामा पनि बाहिर बसेका स्रष्टाहरूले एउटा सूत्रको काम गरिरहेका छन्, मियोको काम गरिरहेका छन्। उनीहरूकै कारणले आज नेपाली भाषा राष्ट्रिय भाषा मात्रै नभएर, राष्ट्रभाषा मात्रै नभएर अन्तर्राष्ट्रिय भाषाको स्वरूप ग्रहण गर्दै गएको छ। उनीहरूकै त्यो देनले हो, योगदानले हो। अत हामीलाई लाग्छ नेपाली भाषाले यो उचाइ पाउनमा बाहिर रहेर नेपाली भाषा र साहित्यप्रति सेवा गर्ने तिनै अग्रज विद्वान साहित्यकारहरूको योगदान मुख्य रहेको छ। उनैको योगदानबाट नेपाली भाषा साहित्य आज अन्तर्राष्ट्रिय गतिमा पुगेको छ भन्ने लाग्छ।
अनि हजुरलाई धन्यवाद। अनि हाम्रो कृष्ण दिदीको बारेमा केही भनिदिनुहुन्छ कि? खै नारी श्रेष्ठ हुनुहुन्छ नवलपरासीको।
उहाँ अहिले नारी समाजका अध्यक्ष हुनुहुन्छ। विश्व अन्तर्राष्ट्रिय साहित्य सम्मेलन अन्तर्गतको लुम्बिनी को अध्यक्ष पनि हुनुहुन्छ। त्यसको संयोजनको काम उहाँले सँगाल्दै आउनुभएको छ। उहाँको कृतिहरू विभिन्न विधामा छन्, न कि कविता, कथा, उपन्यास, हरेक विधामा उहाँको उत्तिकै दखल छ। मलाई लाग्छ नारीले यति धेरै समय निकालेर त्यो उचाइ पाउने सम्भवतः कमै छन्।
त्यो उचाइलाई उहाँले सुन्दै अघि बढिरहनु भएको छ। उहाँमा रहेको जुन नेपाली भाषा र साहित्यप्रतिको अगाध आस्था देख्दा हामी पनि हर्षविभोर छौँ, गौरवान्वित छौँ। हामीले उहाँबाट पनि धेरै कुरा सिक्छौँ, सिक्न पाएका छौँ। मान्छे उमेरले होइन, मान्छे त मानसिकताले पो धनी हुँदो रहेछ, कलकलाउँदो हुँदो रहेछ, भनौँ भर्खरको हुँदो रहेछ भन्ने अझै पनि अनुभूत हुन्छ। उहाँले दिएका योगदानहरू नेपाली भाषा साहित्यका लागि एउटा उल्लेख्य सामग्री बनेका छन्।
अनि अर्का स्रष्टा हुनुहुन्छ दिपक सोती, जुन हामीभन्दा अग्रज स्रष्टा पनि हुनुहुन्छ, उहाँको बारेमा हजुरकै मुखबाट सुनौँ।
उहाँको व्यक्तित्व पृथक छ। उहाँ आफैमा एउटा भनौँ साहित्यिक पहाड हो, त्यहाँबाट अजस्र धारा बगिरहन्छ।
हजुर,
उहाँलाई समग्र त हामी एउटा श्रमजीवी वर्गका साहित्यिक लेख्ने व्यक्तिका रूपमा पनि पाउँछौँ भने सामाजिक जनजीवनका विसङ्गति र विकृतिलाई उधिने र पाठक समक्ष पस्किने स्रष्टाका रूपमा पनि पाउँछौँ। उहाँ अनवरत रूपमा नेपाली समाजलाई उन्नत तुल्याउने, सभ्य र समुन्नत मार्गमा लैजाने सपनामा हुनुहुन्छ। उहाँले कृतिहरू धेरै लेख्नु भएको छ, तर नेपाली समाजकै एउटा विडम्बना भनौँ, जति लेख्नुहुन्छ त्यति छपाउने सक्नु भएको छैन। उहाँको आर्थिक अवस्था नाजुक भएकै कारणले हो। राष्ट्रले उहाँलाई गर्नुपर्ने सम्मान र सहयोग चाहिँ प्राप्त भएको छैन।
दिन सकेको छैन। यसमा म पनि
यदि त्यो सहयोग र सम्मान प्राप्त गर्ने भए यो स्रष्टा पनि आज राष्ट्रिय प्रतिभा बन्न सक्थ्यो। त्यो प्रतिभाको हजुर भएको हुन सक्नु भएको छैन।
प्रतिभा हुँदाहुँदै सम्मान हुनुपर्नेमा अहिलेसम्म भएको छैन।
उहाँलाई जुन किसिमको उचाइ
यो हाम्रो लागि पनि दुःखको कुरा हो।
राष्ट्रले मूल्याङ्कन गरेको छैन, गर्न
हुनुपर्ने हो गर्नुपर्ने छैन,
छैन वास्तवमा।
सकेको छैन।
राष्ट्रले मूल्याङ्कन गर्न सकेको छैन।
राष्ट्रले मूल्याङ्कन,
हिजोदेखि आजसम्मको गन्तव्यलाई हेर्ने भने उहाँ एउटा सिङ्गो साहित्यको ठाँट बनेर रहनुभएको छ।
मैले त साहित्यको पर्याय नै भने,
हजुर हजुर, पर्याय नै
हजुर, प्रायः नै
पर्याय नै हुनुहुन्छ।
बन्नुभएको छ।
खम्बा भन्नुपर्छ भन्यो।
हजुर, उहाँ स्तम्भ नै हो र यहाँ रहेर हामीलाई पनि ऊर्जा थपिरहनु भएको छ।
हजुर,
यो सेतो दाह्री फुलेको उमेर हेर्दा हामी त भर्खरका भर्खरका छौँ। हामीले उहाँबाट धेरै कुरा सिकिरहेका छौँ, सिक्दै सिक्दै आएका छौँ। त्यसैले हाम्रा चाहिँ गुरु सरह नै हुनुहुन्छ, साहित्यिक गुरु नै हुनुहुन्छ भन्ने
हाम्रो गुरु नै हुन्। म वर्षौँदेखि
उहाँको प्रेरणाले नै हामी बामे सर्दैछौँ।
लाग्छ। हजुर
उहाँलाई मैले 2038 सालदेखि नै चिन्दै आएको छु। उहाँ पहिले यहाँ हुनुहुन्थ्यो, नजिकै, हामी नजिकै थियौँ। उहाँले मलाई धेरै कविता लेख्ने, यति छाप्दा यति लाग्छ मोहन बाबु भनेर सिकाउनुहुन्थ्यो, यसरी गर बाबु भन्नुहुन्थ्यो। म आज पनि त्यो याद छ उहाँप्रति, एकदम मलाई खुसी लाग्छ। आज हामी अचानक अचानक सबै भेटाउन पाइयो, यो एउटा खुसीको कुरा हो। मेरो आमा बितेको पनि झन्डै झन्डै आज 24 भन्नाले 25-26 दिन भयो। यस्तो बेलामा आज हामी स्रष्टासँग जुन मैले चाहना गरेको थिएँ, फेसबुक पनि हेर्न सक्नुहुन्छ, म त्यहाँ लेखेको थिएँ।
हजुर।
आज जुन मैले सोचेको थिएँ आज भेट भयो, त्यसको लागि धन्यवाद। अनि आजको दिनलाई केही भन्नुहुन्छ कि तपाईँकोबाट?
अब अवसर त एक किसिमले यो स्रष्टाहरूको यो संयोग कस्तो जुटाइदियो पितृले, त्यो पितृले यसरी जुटाइदिएकोमा
यसो घुमाउनु होइन भयो।
म एकातिर हर्षित छु भने अर्कोतर्फ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र मातृ वात्सल्यमय मातालाई गुमाउनु पर्दाखेरिको जुन यहाँमा जो पीडा परेको छ त्यसप्रति म पनि हार्दिक सहानुभूति प्रकट गर्दछु।
जस्तो हजुरलाई परेको छ मलाई पनि त्यस्तै भइरहेको छ।
र हजुर, त्यो पीडा हजुर मलाई पनि छ, तर पनि हामीसम्म पीडा भोगी बन्यौँ तापनि हजुर हजुर
हजुरको आमा गुमाउनु हजुर हस् एउटै भयौँ हामी। टुरा भनौँ न, यो साल हामी दुवैजना टुरा बन्यौँ, एउटा दुःखदायी कुरा हो।
हजुर कुरा बनेका छौँ।
त्यो हुँदा हुँदै पनि आज हामी चारजना स्रष्टा सँग हुँदाखेरि मलाई एउटा खुसी पनि लागिरहेछ, एकदम खुसी लागेको छ।
हजुर
यो नासो हो तपाईँहरूको सबैको एउटा अमूल्य बोली मैले विश्वका हरेक नेपालीसँग पुऱ्याउने मेरो अठोट छ। त्यसैले मैले यहाँको रेकर्ड लिएर जानेछु। एउटा सम्झना पनि रहनेछ, एउटा कोशी ढुङ्गा रहनेछ, नवलपरासीको लागि एउटा नयाँ आयाम पनि हुनेछ।
यहाँले हामीलाई यो अवसर दिएर जुन गुण लाउनु भएको छ त्यसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
धन्यवाद।
र विदेशमा रहेर भए पनि नेपाली भाषा र साहित्यप्रति जुन अक्षुण्ण प्रेम राख्नुभएको छ त्यसको सधैँ सधैँ निरन्तरताको र अझै गुणात्मक भावनाको विकास होस् भन्ने अपेक्षा राख्दछु।
यहाँका कृतिहरू, त्यहाँका सृजनाहरू मैले हरेक दिन हरेक समय हेर्न पाऊँ, मेरो यो पनि मेरो चाहना छ। धन्यवाद, नमस्कार।
राम्रो उठाउँ अठ्याएको छु नि है मैले।
ल धन्यवाद, एकदम ठिक गर्नुभयो। हुनुहुन्छ दीपक सोती, उहाँको
लमजुङ कुन्छा।
कुन्छा भन्ने ठाउँमा जन्मिनुभएको। उहाँले आफ्नो बारेमा आफ्नो परिचय दिइदिनुहुन्छ। उहाँ धेरै सृजनाहरू 5-6 वटा सृजना कृति पनि निकालिसक्नु भएको छ। सुनौ उहाँको मुख, आफ्नै मुखबाट उहाँको विवरणहरू।
मेरो जन्म 2006 साल श्रावण 11 गते माता नन्दकुमारीको कोखबाट कुन्छा खमारीबोटमा भएको थियो र मेरो साहित्य लेखन सुरुवात 2021 सालदेखि हो भनेदेखि मेरो दोस्रो कविता एउटा बाल कविता नेपाली कोर्सहरूमा पनि त्यो चालु छ, जसलाई म्याउ म्याउ बिराली भनिन्छ। र यो 2027 सालमा स्वर्गीय भैरव बहादुर थापा एवं सङ्गीता थापाको चाहिँ नि सङ्गीत र चाहिँ नि स्वरमा चाहिँ गुन्जिने मौका पाएको थियो र रत्न रेकर्ड संस्थानले यो गीतलाई चाहिँ नि रेकर्ड पनि गरेको छ। मेरो विचारमा वर्तमान नेपाली साहित्य श्रृङ्गार फेसन रक्सीबाट टाढा हुनुपर्छ, जीवन समाज सापेक्ष हुनुपर्छ। आजको युग जे भए पनि जनताको युग हो। कठिनता र जनतासँग, कठिनता र अन्धकारसँग नेपाली जनताहरू सङ्घर्ष गर्छन्। यस्ता जनतालाई सुख दिने कवि लेखकको परम कर्तव्य हो मलाई लाग्दछ। र साहित्य जीवन समाज सापेक्ष हुनुपर्छ र साहित्य भाव प्रधान हुनुपर्छ भन्ने मलाई लाग्छ। म आज मोहन आचार्यजीलाई चाहिँ मेरा दुई तिनवटा चाहिँ नि चुट्किला कविताहरू चाहिँ नि सुनाउँछु। पहिलो मेरो रचना हो, मादलको धुन त खेलाउन मात्र हो, वेदना बुझ्न त गीत चाहिन्छ, गीतै पनि त अस्थिर आवाज मात्र हो, जिन्दगी निम्ति हृदय चाहिन्छ। यो मेरो माया शीर्षकको एउटा टुक्रा पाठ गरेँ। अब म यस्तै अर्को एउटा व्यङ्ग्यात्मक म क्रान्तिकारी कविता सुनाउँछु। साथी भन्छ म क्रान्तिकारी, एक होटल एक बोतल एक साडी, तिन चिजको म अधिकारी। साथी भन्छ म क्रान्तिकारी, एक होटल एक बोतल एक साडी, तिन चिजको म अधिकारी। भोक लाग्छ होटल जिन्दाबाद, तिर लाग्छ बोतल जिन्दाबाद, बोतल लाग्छ साडी जिन्दाबाद, तिन चिजको म अधिकारी, म कति क्रान्तिकारी।
अर्को भन्नुहोस्।
अब म एउटा बाल कविता यहाँ सुनाउँछु। म्याउ म्याउ बिराली यतातिर आऊ, मेरो नाना काटी गर्ने मुसाहरू खाऊ, कराईको बुट खाइदेऊ भने म त भोकै हुन्छु, नखाइदेऊ भन्छु। बाबा भन्छन् खाली, बुबु चोर्न जाली, आमा भन्छन् चोर्ली, भाँडाहरू फोर्ली, बुबु चोर्यो भने लट्ठीले म हान्छु, नआइजन यता चोर्ने म्याउ भन्छु, म्याउ म्याउ आवाज रोकी अब आऊ, मेरो नाना काट्ने मुसाहरू खाऊ। एउटा अन्तिम कविता राख्न चाहन्छु।
भन्नुहोस्।
वर्तमान परिप्रेक्ष्यमा हाम्रो देशमा संविधान बन्दैन भन्ने मलाई पहिले लागेको थियो र यो राजनीतिक क्रियाकलापप्रति एउटा व्यङ्ग्यात्मक कविता छ। यो कविताको शीर्षक हो नेताको मन। यो मन शेषनाग हो, यो मन शेषनाग हो, मनले त सुख, मनले त मुख जिब्रो चलाउँछ, मनले त मुख जिब्रो चलाउँछ, मन पापी घाती हुन्छ। जब म छातीमा हात राखेर मनसँग कुरा गर्छु, जब म छातीमा हात राखेर मनसँग कुरा गर्छु, मनले मलाई भन्छ म त डर त्रासले भयभीत छु, म त डर त्रासले भयभीत छु। हुन त देशभक्ति र शहीदको रगत पनि त मन हो, हुन त देशभक्ति र शहीदहरूको रगत पनि मन हो, आस्था विश्वास आन्दोलन सबै मन हो, सबै मन हो। देशभक्ति माटो मुटुको निम्ति वीर शहीदहरू उत्सर्ग भए, देशभक्ति माटो मुटुको निम्ति वीर शहीदहरू उत्सर्ग भए, बलिदानका मनहरू सम्झी वीर नेपालीहरू रहे।
किन किन 601 शेषनागहरू सलबलाए मेरो देशमा, किन किन 601 शेषनागहरू सलबलाए मेरो देशमा, वेश्यावाद स्वादका खातिर, वेश्यावाद स्वादका खातिर पापी घाती जिब्रोहरू चलबलाए। सत्ता भत्ताको स्वाद सधैँ मिठो हुन्छ, सत्ता भत्ताको स्वाद सधैँ मिठो हुन्छ। मुखले जनसमुदाय मक्ख पार्दै छताछुल्ल आश्वासन छर्छन् शेषनागहरू, छताछुल्ल आश्वासन छर्छन् शेषनागहरू। जति जति देशभक्तिको कसम खाए पनि, जति जति देशभक्तिको कसम खाए पनि हाड नभएको जिब्रो जता पनि चल्छ। नेताहरू देख्यो कि त नेपाली मन विद्रोहले जल्छ, नेताहरू देख्यो कि त नेपाली मन विद्रोहले जल्छ। त्यो मनभित्र विश्वासघात छ, जिब्रोभित्र बाहिर तलमाथि हुन्छ, जिब्रोभित्र बाहिर तलमाथि हुन्छ। यसैले लाग्छ मलाई त मेरो देशमा पुनः क्रान्ति गर्भदान हुन्छ, मेरो देशमा पुनः क्रान्ति गर्भदान हुन्छ। तब मात्र नयाँ नेपाल हुन्छ लाग्छ, तब मात्र नयाँ नेपाल हुन्छ लाग्छ। यो मन शेषनाग हो, मनले त मुख जिब्रो चलाउँछ, मन पापी घाती हुन्छ। जब म छातीमा हात राखेर भन्छु, मनसँग कुरा गर्छु, मनले मलाई भन्छ, मनले मलाई भन्छ।
धन्यवाद। अरू कुनै अहिलेसम्म कतिवटा पुस्तक निकालिसक्नु हजुरले
धन्यवाद। मेरा 5वटा किताब हुन्। पहिलो मेरी मर्स्याङ्दी, दोस्रो हजुर यो 2029 सालमा, दुई बत्ती निभेर 2030, समालोचक शोक काव्य हो मेरो।
भनिदिनुहुन्छ? हजुर, यो कति सालमा प्रकाशित भएको? कति सालमा प्रकाशित भएको यो? अनि हजुर हजुर
यो पुत्र वियोगमा लेखिएको 2041 को शोक काव्य, 2045मा जगदम्बा काव्य, त्यसपछि मेरी आमा रुदिनी 2067 नै मेरा पुस्तकहरू हुन्।
हजुर हजुर। अनि अहिलेसम्म हजुरले के के सम्मान पाउनुभएको छ र पुरस्कार?
सम्मान त 2030 साल र 62 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट राष्ट्रिय प्रतिभा सम्मान, 2045 सालमा शिक्षा मन्त्रालयबाट प्राज्ञिक पत्रकारिता पुरस्कार मेरो धरा मासिकलाई दिएको हो।
हजुर,
2067 सालमा चितवनबाट 2067को राष्ट्रिय पल्लव सम्मान र बोधनाथ हिमकुमारी लामिछाने पुरस्कार, यस्तै यस्तै 2068 सालमा त्रिवेणी साहित्य परिषद गैँडाकोटबाट डमरजङ कृष्णजङ रायमाझी पुरस्कार आदि गरेर त्यही 60-70वटा पाइयो होला। र सम्मान त विभिन्न सङ्घ संस्थाहरूका धेरै भए पनि नवलपरासीबाट चाहिँ करिब एक दर्जन साहित्यिक सम्मान पाएको छु।
गाडी। अनि यहाँ नवलपरासीमा कतिवटा सङ्घ संस्थासँग, साहित्यिक सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ?
म साहित्यिक संस्थामा सल्लाहकारको रूपमा धेरै छु, जस्तै साहित्य पुञ्ज नवलपरासी, नारी साहित्य प्रतिष्ठान, प्रेमा वाङ्मय प्रतिष्ठान आदि संस्थाहरूको सल्लाहकार छु अहिले।
अनि आफ्नो पारिवारिक जीवनको बारेमा छोटो भनिदिनुहुन्छ कि?
पारिवारिक जीवन त अहिले नवलपरासीको पिठौलीमा म बस्छु, जहाँ 8 आना जग्गामा चाहिँ एउटा सानो कुटी छ र छोराछोरीहरू काठमाडौँ पढाएकै छु क्यारे।
हजुर।
सम्पूर्ण जनताको स्नेह नै मेरो पारिवारिक जीवन जस्तो मलाई लाग्छ र उनीहरूको माया ममता नै पर्याप्त बाँचिरहेको छ भन्नु पर्यो अहिले।
तपाईँको माइला छोरा सञ्जय सोतिलले पनि लेख्नु रहेछ, एकदम खुसी लाग्यो।
उनले साहित्य लेख्छन् भनेदेखि छोरीको चित्रकलामा प्रमुख भूमिका छ मेरो, उनको नाम हो स्मिता सोती।
हजुर। अनि अरू बाबु नानीहरूले के गर्दैछन्?
ठुलो छोरो चाहिँ एउटा बिजनेसमा लागेको छ सामान्य, उसको काठमाडौँमा छापाखाना छ, अन्त अरू चाहिँ पढ्छन् भन्नु पऱ्यो अहिले, अरू छैन आर्थिक स्रोतहरू।
ठिक। अनि अब नयाँ कृति केही निकाल्ने विचार गर्नुभएको छ कि?
अब छिटै नै एउटा दुईवटा खण्डकाव्यहरू तयार छ, हेर्दैछु र कविता सङ्ग्रह पनि एउटा तयारी अवस्थामा छ।
हजुर।
मन भन्नु
अनि तपाईँलाई लास्टचोटि म भन्दैछु, विदेशमा बस्ने नेपालीहरूको बारेमा तपाईँको आफ्नो विचार भनिदिनुहुन्छ कि?
अब विदेशमा आर्थिक अवस्थाले बसे पनि देशप्रेम अगाध हुनु पर्यो र नेपाली साहित्य कला संस्कृतिलाई बिर्सनु भएन भन्ने नै उहाँहरूमा मेरो शुभकामना छ भन्नु।
हजुर। अनि अहिले वर्तमान नेपालको परिप्रेक्ष्यलाई कसरी हेर्नुहुन्छ, छोटो शब्दमा भनिदिनुहुन्छ।
वर्तमान नेपालको परिप्रेक्ष्यमा के छ भनेदेखि पुर्खाको जुन चाहिँ मेहनत गर्ने धारणा थियो त्यो गएको छ र धेरै नेपालीहरू फर्केर चाहिँ है आफ्नो पैतृक भूमिमा काम गर्ने भने नेपालमा बाँच्न र रोजगारका प्रशस्तै अवसरहरू छन् जस्तो मलाई लाग्छ।
धन्यवाद, यहाँसँग केही कुराकानी गर्ने मौका मिल्यो।
हस्, मलाई पनि तपाईँले सोध्नुभएकोमा धन्यवाद
हस्, नमस्कार।
है।
यहाँ मेरो घरको अगाडि यहाँको दृश्यलाई कैद गरिरहेको छु। 2013 फरवरी 14 को आयो प्रेम दिवसको उपलक्ष्यमा केही भनिदिनुहुन्छ कि? प्रेम
यो त प्रेम दिवस भनेपछि चाहिँ अब त यो विदेशी हो के अरे एउटा है, तर यसमा खासै अनुभव मलाई केही पनि छैन।
हजुर छैन त, मैले त प्रेम विवाह त गर्नुभएको नि त,
प्रेम विवाह त हो, प्रेम विवाह हो।
त्यसलाई सम्झाएको मैले।
हस्, धन्यवाद है धेरै।
धन्यवाद। हुनुहुन्छ कवि, साहित्यकार, वरिष्ठ साहित्यकार, नवलपरासीको हुनुहुन्छ, कृषि वैज्ञानिक पनि हुनुहुन्छ उहाँ। उहाँले थुप्रै कृतिहरू निकालिसक्नु भएको छ। मेरो हातमा उहाँले प्रदान गर्नुभएको चारवटा किताबहरू, पुस्तकहरू छन्। मोहनीको मिठो मही, यात्री उपन्यास र बालक बालुवाको घर र
सृष्टिमा अभागीको।
सृष्टिमा अभागीको दृष्टि भन्ने चार पुस्तक मैले आज उहाँबाट प्राप्त गरेको छु। र साहित्यमा र कृषि क्षेत्रमा उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँकै मुखबाट सुनौँ।
मेरो नाम सदानन्द अभागी, प्रचलित नाम सदानन्द जैसी। कृषिमा 2027 साल मङ्सिर 30 गतेबाट कृषि क्षेत्रमा चाहिँ म काम सुरु गरेँ र विभिन्न ठाउँहरूको कृषि क्षेत्रका विभिन्न ठाउँहरूमा भ्रमण पनि गरेँ भनौँ। र जागिरको सिलसिलामा नै म चाहिँ बिएससी एग्रिकल्चर पढ्नको लागि म पन्जाब पुगेँ। पन्जाबमा गएर मैले चाहिँ त्यहाँ बिएससी एग्रिकल्चर चाहिँ समाप्त गरिसकेपछि म नेपाल फर्केर भने कालीकोट जिल्लाको कृषि विकास अधिकृत भएर, कालीकोट भने जुन नेपालको दुर्गम ठाउँ कर्णाली अञ्चलमा पर्छ भनिन्छ, त्यो चाहिँ त्यो ठाउँ चाहिँ म पुगेर चाहिँ कृषि विकास अधिकृत भएर पनि म त्यहाँ काम गरेँ।
एकदम दुर्गम ठाउँ।
त्यो कालीकोटमा जाँदाखेरि एउटा स्मरणीय ठाउँ के छ भनेदेखि ठुलो कर्णाली र सानो कर्णाली भन्छन्। त्यो सानो कर्णालीलाई तिला कर्णाली पनि भनिन्छ।
हजुर
तिला कर्णालीमा बालीबाको दुई माने डोरीमा चाहिँ तर्न पर्दाखेरि बडा चाहिँ ज्यानै चाहिँ समाप्त भयो जस्तो अनुभव भएको थियो।
हजुर
त्यसपछि चाहिँ त्यहाँ हामीले ट्विन राख्ने चाहिँ पर्छ भनेर जिल्लामा चाहिँ सबैलाई गरेर ट्विन राखियो। ट्विन राखिसकेपछि अनि कालीकोटको चाहिँ एक वर्ष बिताएँ। कालीकोटबाट म कृषि क्षेत्रीय कृषि निर्देशनालय पोखरा आएर मैले आफूलाई चाहिँ त्यहाँ चाहिँ क्षेत्रीयमा चाहिँ गण्डकी अञ्चल, धौलागिरी अञ्चल र लुम्बिनी अञ्चलका चाहिँ जिल्लाहरूलाई चाहिँ घुम्ने मौका पाएँ र सेवा गर्ने मौका पाएँ।
हजुर।
त्यसपछि म चाहिँ माटोको उसमा खैरेन्टार गएर माटाको विशेषज्ञको रूपमा चाहिँ काम सुरु गरेँ र माटोमा चाहिँ जब प्रवेश गरेपछि भने एउटा साइन्टिस्ट भएपछि प्रयोगशालाहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर प्रयोगशालाहरू चाहिँ मैले सुरुवात गरेँ। प्रयोगशाला माटो जाँच्ने कामहरू सुरु भयो। अनि माटो जाँच्ने काम सुरु गरिसकेपछि त्यहाँबाट 2046 सालको नेपालको जनक्रान्तिले जनआन्दोलनले चाहिँ प्राप्त गरेको प्रजातन्त्रको उसमा चाहिँ जिल्लामा बसेर चाहिँ जिल्लाका कृषि विकास जनताहरूलाई चाहिँ सेवा पुर्याउनुपर्छ भन्ने कुराहरूलाई लिएर मैले चाहिँ पर्वत जिल्लाको कृषि विकास अधिकृत चाहिँ ठाउँमा जन्मेँ। त्यहीँ चाहिँ कृषि विकास अधिकृत भएर पुगेँ। अनि त्यो जिल्लामा चाहिँ करिब करिब 3 वर्ष बिताएपछि म चाहिँ नुवाकोटमा गएर आफूले चाहिँ माटो सम्बन्धी काम सुरु गरेको थिएँ। र त्यसपछि माटो वरिष्ठ माटो विज्ञ अथवा उपसचिव लेभलको चाहिँ सिनियर सोइल साइन्टिस्टको रूपमा चाहिँ म चाहिँ कृषि विभागमा गएर 9 वर्ष त्यहाँ सेवा गरेर घर आएँ। त्यस त्यो बेलामा माटो र बिरुवाले भोक लाग्छ भन्ने मैले एउटा कृषि काव्य पनि लेखेको छु।
पहिलो पहिलो कृति काव्य कुन हो सर हजुरको?
कृषि काव्य चाहिँ पनि लेखेको छु होइन।
हजुर।
त्यो कृषि काव्यले चाहिँ अहिलेसम्म चाहिँ साथीभाइले के भन्छन् भने तैँले दिएको एउटा चाहिँ ज्ञानले हामी लोकसेवादेखि लिएर किसानको घर खेतसम्म चाहिँ राम्रोसँग चाहिँ काम गर्न सकेका छौँ भन्ने स्थिति छ। त्यस्तै चाहिँ प्राङ्गारिक खेती सम्बन्धीमा पनि मैले चाहिँ उयोहरू गरेँ। अनि नेपाली साहित्यमा मलाई चाहिँ लाग्यो, म नेपाली साहित्यमा चाहिँ म 2020-21 सालबाटै चाहिँ सुरुवात गरे तापनि म बिचमा मेरो चाहिँ जीवन भने साहित्यिक क्षेत्र चाहिँ भने रोकिएको थियो।
नेपाली साहित्यमा कहिलेदेखि सुरु गर्नुभयो?
पछि गएर फेरि म चाहिँ भने 56बाट चाहिँ नेपाली साहित्यमा मैले आफूलाई समर्पित गर्न चाहिँ सकेँ। र नेपाली साहित्यमा चाहिँ अहिले करिब करिब 25वटा किताबहरू मैले चाहिँ गजल, महाकाव्य, खण्डकाव्य, उपन्यास, कथा सङ्ग्रह, ऊ चाहिँ मुक्तक आदि गरेर चाहिँ 25वटा चाहिँ मेरा चाहिँ समालोचना गरेर आइसकेका छन्।
अहिले कुन कृति निकाल्दै हुनुहुन्छ?
अब गजललाई पनि एउटा चाहिँ के भने अब त्यो गोजी आकारका गजलहरूलाई मैले चाहिँ एउटा ठुलो बृहत रूपले दिएर चाहिँ मैले निकाल्छु भनेर अहिले चाहिँ त्यो गजलमा लागिराखेको छु। र समालोचनामा चाहिँ अहिले मैले समालोचनाको क्षेत्रमा चाहिँ हाम्रो मदेरी.com र समकालीन साहित्यले मलाई चाहिँ निकै चाहिँ सहयोग पुर्याएको हुनाले उहाँहरू चाहिँ त्यो संस्था, दुवै संस्थालाई मैले चाहिँ धेरै धेरै चाहिँ धन्यवाद र उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
र त्यसरी चाहिँ अहिले मैले चाहिँ आफ्नो साहित्यिक जीवनलाई मैले चाहिँ एक रूपले चाहिँ लगाइराखेको छु। र चाहिँ अब जबसम्म हामी विश्व साहित्य चाहिँ को तुलनामा पुग्न सक्दैनौँ, जबसम्म हामीले नेपालीलाई राम्रोसँग चाहिँ माने नेपालीको सामाजिक परिवेशलाई चाहिँ विश्वको सामु प्रकट गर्न सक्दैनौँ, तबसम्म हाम्रो चाहिँ नेपालको गौरव फैलिँदैन भन्ने चाहिँ स्थितिले गर्दाखेरि म त्यसमा चाहिँ लागेको छु।
एउटा हजुरलाई अर्को क्वेसन, हजुरको साहित्यमा मुख्य विषय के को? सामाजिक परिवेश छ, राजनीतिक परिवेश छ, केमा बढी हजुरको
म समसामयिकमा धेरै चाहिँ मैले लेखहरू लेख्छु, चाहिँ कथाहरूमा अथवा समसामयिकमा, तर त्यो समसामयिक हुँदाखेरि राजनीतिक उसमा पनि आउँछ र सामाजिक परिवेशमा चाहिँ धेरै समाजमा घटेको साहित्य समाजको दर्पण हो। त्यही हुनाले साहित्यमा समाजकै चित्रणहरू चाहिँ बढ्ता चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता छ। र राजनीति त अब देशको राजनीति, देशको सामाजिक परिवेशलाई चाहिँ उयो गर्ने हुनाले हामीले चाहिँ अलिकति राजनीतिमा पनि त्यसमा चाहिँ हामी लेखहरू चाहिँ पर्छन् नै।
पानी? अनि यहाँको जीवन, पारिवारिक जीवन यसो बताइदिनुहुन्छ कि?
मेरो पारिवारिक जीवनमा मेरा चाहिँ अब दुई परिवारहरू छन्, दिलकुमारी रिजाल र पार्वती रिजाल भन्ने।
हजुर,
उनीहरूबाट चाहिँ अब दिलकुमारी रिजालबाट जगत प्रसाद रिजाल, भेषराज रिजाल र चाहिँ ऊ चाहिँ इन्दिरा छोरी तिनवटा सन्तानहरू छन् भने पार्वती रिजालबाट चाहिँ राधा, यशोदा, उमा र रामचन्द्र चाहिँ छोरा चाहिँ तिनटी छोरी र एउटा छोरा गरेर चाहिँ ऊ छन्। र
सबैजना सरकारी कार्यका उमा छ, अफिसरमा हुनुहुन्छ?
छोराहरू चाहिँ दुईवटा छोराहरूले मेरो अहिले दुईवटा छोराहरू चाहिँ राम्रै चाहिँ पोस्टहरूमा चाहिँ काम गर्छन्।
पानी आयो सर,
एउटा संसरा चाहिँ मनिटासमा चाहिँ काम गरिराखेका छन् जगत प्रसाद रिजालले।
यस्तो बस्नु।
भेषराज रिजाल चाहिँ पुलिस इन्सपेक्टर छन् र रामचन्द्र अहिले चाहिँ नि अब यहीँ नेपालमा पहिले युकेमा चाहिँ पुगेका थिए, अहिले चाहिँ नेपालमै आएर बसिरहेका छन्।
हजुर,
खास चाहिँ अब कान्छाको चाहिँ ऊ छैन।
साहित्यको मुख्य मर्म के होला, के भनिदिनुहुन्छ कि साहित्यको मर्म?
हजुर, साहित्यको मर्म चाहिँ नि भन्दाखेरि हामीले साहित्यलाई सामाजिक परिवेशलाई चाहिँ नि हामीले समेटेर समाजलाई चाहिँ नि एउटा सुमार्गमा लैजाने परिवेश माने सब जबसम्म हामी साहित्यकारले गर्दैनौँ तबसम्म चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ। त्यो हुनाले साहित्यको मूल मर्म भनेको समाजलाई चाहिँ नि माने अग्रगतिको उसमा लानलाई हामीले प्रयास गर्नुपर्छ भन्ने नै हो।
अनि हजुरलाई अब अन्तिम क्वेसन, विदेशमा बस्ने नेपालीहरूलाई आफूले कस्तो सल्लाह दिनुहुन्छ? जुन हामी बाहिर बसिरहेका छौँ, बाहिरका संस्थाहरू, बाहिरका नेपालीहरूलाई देश बाहिर बाहिरी मुलुकमा जुन जानुभएको छ,
हजुर, आज हुन पनि म पनि आसाममा चाहिँ पढेँ, आसाममा गरेर बसेँ, तर चाहिँ देश छोडेर बाहिर बस्दाखेरिको चाहिँ जुन कष्ट हुन्छ, त्यो जुन चाहिँ त्यो ऊ चाहिँ मार्मिक नै हुन्छ, त्यो चाहिँ छ। तर अहिले नेपालीहरू जुन क्षेत्रमा पुगेका छन् उनीहरूले नेपाली साहित्य र नेपालको लागि जुन योगदान चाहिँ र जुन नेपालप्रतिको चाहिँ माया र ममता चाहिँ देखाउनु भएको छ र जुन त्यहाँको चाहिँ पीडालाई भुलेर नेपाली समाजलाई अग्रगति रूपमा लाने जुन प्रयास भएको छ त्यो चाहिँ सराहनीय छ। त्यसको लागि हामी नेपाली सब जहाँ रहे पनि नेपाललाई चाहिँ हामी माथि लानुपर्छ भन्ने विदेशमा बसेका हाम्रा नेपाली साहित्यकार अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन प्रयास छ त्यो चाहिँ अति सराहनीय छ।
अनि नवलपरासीका विभिन्न साहित्यिक गतिविधि के कस्तो छन् र यहाँका साहित्यिक व्यक्तिको बारेमा केही जानकारी दिनुहुन्छ कि?
नेपाली माने नवलपरासीको साहित्यिक गतिविधिलाई गएर हेऱ्यौँ भनेदेखि हामी राष्ट्रिय स्तरका साहित्यकारहरूको तुलनामा पछि छौँ जस्तो मलाई लाग्दैन। घनश्याम परिश्रमीको नाम लिँदाखेरि चाहिँ नेपालकै चाहिँ माने गौरव लाग्छ।
एकदम हामीलाई गौरव लाग्छ।
अब त्यसै धनपति माने अब कोइराला पनि अहिले चाहिँ नि उसमा साहित्यतिर लाग्नु भएको छ।
हजुर,
कृष्णादेवी शर्मा श्रेष्ठ अहिले चाहिँ महाकवि नै कै रूपमा चाहिँ आफूलाई स्थापित गर्न लागिराख्नु भएको छ।
देखा पर्नुभयो।
महाकाव्य चाहिँ समेत निकालिसक्नु भएको छ।
गोविन्दराज विनोदी भए, डाक्टर नारायण खनालहरू भए, अब दीपक सोती, सदानन्द वागी, भूपेन्द्र शर्मा भट्टराई लगायत माने तमाम साहित्यकारहरू जुन नवलपरासीमा छन्, माने पुराना र नयाँ गरेर चाहिँ अनगिन्ती चाहिँ नाममा रूपमै चाहिँ हामीले लिन सक्ने अवस्था छ। तर एउटा कुरा दुःख भन्ने कुरा के भनेदेखि दुःख साथ भन्नुपर्दा हामी जुन रूपले चाहिँ एकजुट भएर नवलपरासीले नेपालको साहित्यमा यो चाहिँ then दिएका छौँ भने जुन रूपमा लाग्नुपर्ने हो त्यो रूपमा भने हामी जान सकेका छैनौँ जस्तो मलाई लाग्छ मेरो अनुभवमा।
हजुर, यहाँले अमूल्य समय दिनुभयो, एकदम खुसी लाग्यो।
हजुर,
ए यहाँले अमूल्य समय दिनुभयो, एकदम खुसी लाग्यो। फेरि हामी फेरि भेट गर्दै गरौँला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ अब जुन माने विदेशमा बसेर चाहिँ जुन साहित्यलाई र चाहिँ जुन नेपाललाई योगदान पुर्याइराख्नु भएको छ त्यसको लागि हामी कहिल्यै भुल्न सक्दैनौँ र चाहिँ अब भविष्यमा पनि यस्ता गरिमामय कामहरूमा यहाँको दिल चाहिँ बढ्दै जाओस् र सुस्वास्थ्य राम्रो होस् भन्ने धारणा राख्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्कार सर, धन्यवाद। एकदम।
मेरो घर पाल्पा, जिल्ला पाल्पा, हुमिन गाविस, वडा नम्बर 5 बगचौर हो। मैले जीवनमा केही गरौँ भन्ने मनमा लागेर शिक्षातर्फ धेरै परिश्रम गरेँ। मेरो बुवाले त पढ्न पर्दैन, नोकरी गर्नेलाई पढ्नु पर्छ, तैँले नोकरी गर्नु पर्दैन, सम्पत्ति छ जति पनि पुग्छ, तैँले नोकरी गर्नु पर्दैन, दुःख नगर भन्नुभए तापनि मैले पढ्न रात दिन पढाइतर्फ ध्यान दिँदै जाँदाखेरिमा यत्ने कृत्य यदि नसिद्ध्यति कोत्र दोष भनेर भने झैँ कोसिस गर्दै जाँदा कुनै कुरामा पनि कोसिस गर्दै जाँदा एक दिन सफल भइँदो रहेछ भन्ने कुरा जीवनमा अनुभव पाउँदै गएँ र म शिक्षातर्फ सेवा गरौँ भन्ने भावना लिएर केही समय प्राविको प्रभाव भएर पनि चलाएँ। अन्तिममा प्रगतिनगर श्री जनज्योति माविमा भर्ना भई त्यहाँ 28 वर्ष जति सेवा गरेँ। अब सेवा गर्दै जाँदाको सिलसिलामा मलाई लेख्न त मन लाग्ने, तर अधुरो अधुरो टुक्रा टुक्री लेख्यो, हराएर जान्छ, खल्तीमा राख्यो हराएर जान्छ, त्यो सङ्कलन गर्न पर्ने रहेछ भन्ने अहिले बल्ल मेरो बुद्धिले देखेको छ। तर मैले लेखेका टुक्रा टुक्री कविताहरू खोल्तीमा लिँदा लिँदै हराएर गए, कति के भयो। त्यस्तै किसिमले हाम्रो यहाँ अहिले हालसालमा पनि म कविता केही कोरौँ जस्तो यो समयको परिस्थिति अनुसार केही लेख्न मन लाग्यो र साथै विद्यालयमा पढाउँदाखेरिमा र अहिलेमा आफूलाई के फरक पाएको छु भने म आज सम्म मेहनत परिश्रम गरिकन यो अवस्थामा आइपुगेको छु। र पहिले त दुःख सुख बिताएर आएको थिएँ। 6 जना छोरीहरू, एकमात्र छोरा, यिनलाई पठन पाठन, शिक्षा दीक्षा, सेवा उपचार इत्यादि गर्दैमा मेरो जिन्दगी बित्दै गयो। अहिले हालसाल निवृत्त समय लेखापढी काममा बिताउँदैछु। मालपोत कार्यालय काउसोतीमा गइकन लेखापढी काम सेवा गर्दै आएको छु। अब लेखापढी सम्बन्धी कुरामा भन्ने हो भने अरू साथीहरू र ममा धेरै भिन्नता आफैले महसुस गरिरहेको छु। कुनै गरिब मानिसहरू त्यहाँ केही नभएका गरिब सुकुम्बासी जस्ताले केही काम लिएर गए भने तिनीहरूलाई सकेसम्म सुविधा दिएर तिनको काम गरिदिएर उल्टो अरू साथीहरूले काम गरेपछि केही चिया नास्ता केही खान माग्छन् भने मैले उल्टो उनीहरूलाई चिया नास्ता खुवाएर पनि पठाउने गरेको छु। त्यस्तै किसिमले अझै पनि उमेर 75 वर्ष पुगे तापनि कहिलेकाहीँ केही लेखौँ लेखौँ जस्तो मन लाग्छ। यही 2070 कार्तिक 27 गतेको दिन राति 11:30 बजे निद्रा टुट्यो। 15 मिनटसम्म निद्रा लागेन।
के के सोचेँ, सोच्दा सोच्दै केही लेखौँ जस्तो लाग्यो, बत्ती बालेर केही लेख्न लागेँ। त्यो कुरो मैले अब हाम्रो मोहन आचार्य बाबु, जसलाई मैले पढाएँ, जसले मलाई एउटा गुरुको रूपमा आदरको दृष्टिकोणले हेरेका छन्, उनले लेखेका रचनाहरू पनि मैले पढेको छु र आज केही उनको अगाडि यो केही कविता सुनाउन थालेको छु। तर ममा त्यस्तो ठुलो ऊ लेख्ने ऊ त छैन, तैपनि केही यो यसको भाव भने राम्रो जस्तो लाग्छ। अब सुरु गर्छु। मरी लानु पर्छ जस्तो सम्पत्ति र धन, अझ मरी हुम्ला जस्तो कस्तो रहेछ मन। मरी लाने केही होइन बाँचुन्जेल मात्र, आजसम्म कले के पो लगी गयो नत्र। शान्ति कतै देखिँदैन अशान्तिले छायो, जताततै कोलाहल हाहाकार भयो। धर्मतिर मन छैन अधर्मले छोयो, जताततै यस्तै देख्दा मेरो मन रोयो। निद्रा टुटी गयो उठेँ म त आधा रातमा, केही लेखौँ जस्तो लाग्यो कलम लिएँ हातमा। शक्ति केही छैन लेख्न ईश्वरको भर, लेख्न मन मात्र मेरो बुद्धि के पो छ र। तर पनि केही लेखौँ जस्तो मन भयो, उमेर त लेख्ने बेला पनि गई गयो। घर घर झगडा छ बाबु छोरा पनि, मौका परे दाजुभाइ कुटाकुटा अनि। कुटाकुटा मात्र होइन मार्छन् काट्छन् फाल्छन्, बच्न भनी भड्खारामा लगिकन हाल्छन्। बाबु आमा छोरा छोरी मार्छन् कतै कतै, लुटपाट चोरी चारी देख्छु जताततै। सोझा सिधा मानिसलाई बाँच्न गाह्रो भयो, निमुखा र सोझाको त जिन्दगी नै गयो। आचार विचार व्यवहार छैन केही राम्रो, मानिसलाई फसाउन गर्छन् कुरा चाम्रो। रोगीको त सङ्ख्या अब गएको छ बढ्दै, निरोगीको सङ्ख्या भने गएको छ घट्दै। क्यान्सर रोगीको त सङ्ख्या गनी छैन साध्य, जस्तो पायो त्यस्तै खान भएका छन् बाध्य। छोराछोरी बाबुआमाहरूलाई नटेर्ने, बाबुआमा बुढा भए फर्केर नहेर्ने। वृद्ध आश्रम गई बुढाबुढी रोएका छन्, दिनरात आँसुले नै मुख धोएका छन्। धन सम्पत्ति खान पाए मात्र सेवा गर्ने, नत्र भने कहिले पनि फर्केर नहेर्ने। चाँडै बुढो मरे हुन्थ्यो पक्कै पनि भन्छन्, धन सम्पत्ति छैन भने तिनले किन गन्छन्। गुणको बदला अवगुण लाएर देखाउँछन्, नर्कतिर जानलाई आफ्नो नाम लेखाउँछन्। स्वर्गभन्दा नर्कतिर लाग्ने तिनको मन, रात दिन जुवा खेली उडाउँछन् धन। जनता भेडा भएका छन् जता पनि लाग्ने, स्वार्थ पुरा भए नभएमा पर पर भाग्ने। रक्सी खाई निहुँ खोजी कतिजना हिँड्छन्, स्वार्थ पुरा जता हुन्छ उतैतिर भिड्छन्। अर्कालाई रुवाएर धनी हुनेलाई, अरू धनी भयो भनी डाहा गर्नेलाई, छल कपट गरी पैसा कमाउनेलाई यमदूतले लान सक्छन् नर्कवासीलाई। यसको केही छैन भनिकन हेप्नेलाई, अनैतिक काम गरी पैसा कमाउनेलाई, धन सम्पत्ति छोराछोरी सन्तानलाई पिर्छ, आखिरमा रुँदै रुँदै भौतारिँदै हिँड्छ। धन सम्पत्ति भए मात्र शान्ति हुने होइन, मानिसले परोपकार नगरी हुँदैन। मानिसले पाप धर्म दुई मात्र लाने, जति धनी भए पनि छाडिकन जाने। अशान्तिको बाटो छाडी शान्ति चाहनेलाई, रुवाउन छाडी अरूलाई हँसाउनेलाई, आफ्नो भाग गरिबलाई खुवाउनेलाई ईश्वरले आशीर्वाद दिन्छन् त्यसलाई। धन सम्पत्ति हुँदा मात्र शान्ति पाइँदैन, शान्ति प्राप्त गर्न धन सम्पत्ति चाहिँदैन। धन सम्पत्ति बढी भए अशान्ति नै हुन्छ, चोरले चोरी लग्यो भने धुरु धुरु रुन्छ। ल यत्तिकैमा मेरो सानो कविता यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। हजुर, यहाँ हुनुहुन्थ्यो मेरो गुरु, जसले मलाई हिसाब सिकाउनुहुन्थ्यो र म जनज्योति पढ्दाखेरि साह्रै साह्रै माया गर्नुहुन्थ्यो। हामी धेरै 6 कक्षादेखि 10 कक्षासँग सँगै उहाँकै उमा पढ्थ्यौँ र उहाँले हामीलाई धेरै कुरामा ज्ञान बुद्धि सिकाउनुहुन्थ्यो। आज उहाँसँग म नजिक साक्षात्कार भएर उहाँको कविता, उहाँको भावनालाई म राख्न सकेँ।
यहाँलाई धेरै धेरै नमस्कार, धेरै नमस्कार, धन्यवाद। यहाँको परिचय,
मेरो नाम रामजी आचार्य,
यहाँको जन्मस्थान
जन्मस्थान पर्वत जिल्ला, धाइरिङ गाविस, वार्ड नम्बर 3। मेरो स्थायी ठेगाना हो भने अस्थायी रूपमा म अहिले नवलपरासी, पोखरा धेरै ठाउँमा बस्दै आएको छु।
अनि यहाँको कृति
कृति मैले एउटा कथा सङ्ग्रह निकालेको थिएँ, बासी सपनाहरू भन्ने।
अनि
त्यसपछि साहित्यिक
आबद्धहरू, सङ्घ संस्थाहरू
सङ्घ संस्थामा चाहिँ म पर्वत साहित्य सङ्गमको आजीवन सदस्य हो। त्यसपछि मलाई अहिले नाम ठ्याक्कै थाहा भएन, धेरै साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध छु। कोही ठाउँमा साधारण सदस्य, कोही ठाउँमा आजीवन सदस्य भएर। अनि मेरो चाहिँ एउटा कथा सङ्ग्रह निकालेको छु बासी सपनाहरू भने। अरू फुटकर लेखहरू पत्र पत्रिकाहरूमा निस्किरहेका छन्। साहित्यिक र अन्य राजनीतिक विषयमा पनि लेख लेख्ने गरेको छु।
अनि यहाँलाई साहित्यप्रति अभिरुचि कहिलेदेखि सुरु भयो र साहित्य भनेको के हो?
साहित्यको त सबै साहित्यको परिभाषा त मान्छेअनुसार फरक फरक हुन्छ। कोहीले चाहिँ दुःखबाट प्रताडित भएर लेख्ने गर्छन्, कोहीले चाहिँ एकदम सुख उमङ्गबाट चाहिँ प्रभावित भएर लेख्ने गर्छन्। आफ्ना आफ्ना बुझाइ अनुसार साहित्य सिर्जना हुने गर्छन्। अब मेरो बुझाइमा साहित्य भनेको एउटा उन्नति हो भन्ने गर्छु मैले। साहित्य भयो भने मान्छेमा एउटा चाहिँ सुसंस्कृति र सभ्यताको विकास हुँदो रहेछ। जब सभ्यताको विकास भइसकेपछि अनि मान्छेले उन्नति गर्छ र फड्को मार्न बेर लाग्दैन। मैले साहित्यलाई उन्नतिको अर्को रूप भनेर बुझ्ने गर्छु। मेरो यो नितान्त आफ्नो बुझाइ हो।
अनि साहित्यको प्रेरणा कहाँबाट मिल्यो
साहित्यिक प्रेरणा त मेरो विशेष गरी म जन्मिएको ठाउँको भिर पाखा पहरा, खोला नाला, यिनैले मलाई साहित्यप्रति एकदम रुचि जगाएका हुन्।
विशेष गरी?
र सुरु सुरुमा मैले ती भिर पाखा पहराहरू हेरेर नाच्ने गर्थेँ, केही शब्दहरू सिर्जना गर्न खोज्थेँ। र पछि पछि म क्याम्पस यो कलेज जीवनमा आइसकेपछि अनि एक दुईवटा साहित्यकारहरूका लेख रचनाहरू पढ्न थालेपछि र पत्र पत्रिका हेर्न थालेपछि अनि चाहिँ मलाई उत्कट चाहना भयो साहित्यप्रति लाग्ने। र मेरो खास साहित्यप्रति लाग्ने झुकाव भनेको त्यही नै हो। म जन्मिएको ठाउँ, जन्मथलो र चाहिँ मैले भोगेका भोगाइहरू यिनै हुन्। म
तपाईँको विचारमा साहित्यकारको नाम लिँदा तपाईँ प्रेरणा दिने साहित्यकार कसलाई सम्झिनुहुन्छ
प्रेरणा दिने त ठ्याक्कै नाम भनेर त भन्न नसकिँदो रहेछ, धेरै साहित्यकारहरू छन्।
त कुन साहित्यकारप्रति बढी झुकाव राख्नुहुन्छ
अब विशेष गरी मैले चाहिँ अहिले लुसुनबाट प्रभावित छु म धेरै विदेशी साहित्यकारहरूमा, र नेपाली साहित्यकारमा त धेरै छन्। नाम भन्दै जाँदा मैले सबभन्दा आफूलाई मन परेका साहित्यकार भनेको झलक सुवेदी, खगेन्द्र सङ्ग्रौला, अनि अन्तर्मनको यात्राको लेख्ने लेखक जगदीश घिमिरे, भूपी शेरचन, निकै लामो सूची छ। अब चाहिँ अहिले नयाँ जन्मेका यो कर्णाली ब्लुजका लेखक, के अरे सेतो धरतीका लेखक यो अमर नेउपाने, बुद्धिसागर चौपाई, धेरै छन् अहिले। सबै चाहिँ उस्तै उस्तै छन्, ठ्याक्कै नाम भन्न सकिएन।
अनि आगामी साहित्यिक कृतिको बारेमा भनिदिनुहुन्छ कि?
आगामी चाहिँ म अहिले हाम्रो एउटा धाइरिङ पर्वत जिल्लाको धाइरिङ गाविसमा एउटा भूमे साहित्य समाज भनेर हामी युवा साथीहरूले गठन गरेका छौँ। यसले चाहिँ आफ्नो मुखपत्र जस्तै एउटा पत्रिका निकाल्ने गर्छ त्रैमासिक रूपमा, लालुपाते। यो लालुपाते चाहिँ यो पहिलो अङ्क हो, यो लालुपाते दोस्रो अङ्क हो। यो हामी दोस्रो अङ्कमा पुग्यौँ। अब दोस्रो अङ्कको दर्ता भइसकेको संस्था हो हाम्रो यो।
यो दर्ता भइसक्यो पत्रिका कहाँबाट दर्ता भएको?
यो चाहिँ पर्वत जिल्ला प्रशासनमा दर्ता भएको संस्था हो यो भूमे साहित्य समाज भनेको। यो भूमे साहित्य समाजका यी पुराना प्रतिनिधिहरू पनि यहाँ छन्। यो हाम्रो भूमे साहित्य समाजको प्रतिनिधिहरूको फोटो हो। प्रतिनिधि भन्नु मैले मिस्टेक भनेको छु, पदाधिकारीहरूको फोटो हो।
हजुर,
र चाहिँ
तपाईँलाई म भन्दैछु र साहित्य राम्रो लाग्छ कि राजनीति राम्रो लाग्छ? तपाईँ चुज गर्दाखेरि कुनलाई
साहित्य र राजनीतिलाई चाहिँ त छुट्याउन नसकिएला सायद, नसकिएला।
पहिलो प्राथमिकता राख्न सक्नुहुन्छ?
तर अब हामीहरू के छ भने नेपालको कन्टेक्समा मात्रै होइन, धेरै विदेशतिरको अनुभव पनि के रह्यो भने राजनीति भनेको अलिकति फोहोरी खेल जस्तो देखियो। तर खास के हो भने वास्तविक कुरा राजनीतिक फोहोरी हुन हुन्थेन, तर फोहोरी खेल जस्तो देखियो।
मलाई चाहिँ के छ भने साहित्य भनेको कसैलाई टर्चर नदिकन एउटा चाहिँ सृजनात्मक विधा भयो। कसैलाई दुःख नदिइकन म आफ्नै आत्मामा आफैसँग कुरा गरेर भुल्न सकिने एउटा पाटो भयो साहित्य भनेको। राजनीति भनेको अलिकति के छ भने झै झगडा,
अन्तर्घात।
अन्तर्घात यस्तोमा चाहिँ रुमिलिनु पर्ने हुनाले मान्छे अरूलाई दुःख दिन्छु भन्दा स्वयं आफैले धेरै दुःख पाउने हो कि राजनीतिमा लागेर भन्ने जस्तो देखियो। तर के छ भने फेरि यथार्थ कुरा के हो भने फेरि राजनीति नभई पनि हुँदो रहेछ। र अब चाहिँ यो फोहोरी राजनीतिलाई राम्रो भएर आयो भने राजनीति पनि त्यस्तो नराम्रो होइन, किन भन्दा देश समाज चलाउने भनेको राजनीतिले नै हो। आखिर राजनीति राम्रो हो भने साहित्य सिर्जना पनि राम्रै हुनसक्छ। त्यो भएर राजनीति पनि नराम्रो त होइन, तर नराम्रो बनाइयो, यसलाई राम्रो बनाएर गर्न जाने हो भने राजनीति पनि राम्रो हो। तर मेरो विचारमा अब राजनीतिभन्दा अब साहित्य धेरै उत्कृष्ट हो, तर उस्तै उस्तै छन् दुईवटै।
प्रसङ्ग बदलौँ, विदेशमा बस्ने नेपालीलाई तपाईँले कसरी उ गर्न चाहनुहुन्छ, आफ्नो विचार दिन चाहनुहुन्छ साहित्यकारलाई, नेपालीहरूलाई?
विदेशमा बस्ने साहित्यकार त मेरो विचार, मेरो आफ्नो अनुभवमा विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरू आफैमा एउटा साहित्यकार हो जस्तो लाग्छ। किन भन्दा युरोपतिर बस्ने र चाहिँ अध्ययनशील त्यस्ता साथीहरू मात्रै होइन कि दुबईमा बसेर भेडा चराउने, भेडा चराएर फर्किएका नेपाली साथीभाइहरूले पनि थुप्रै कुरा बुझेर आउनुभएको हुँदो रहेछ। त्यहाँ सिकेर आएको ज्ञान सिप यहाँ ल्याएर लागू गर्नुहुन्छ, एकदम सृजनात्मक लाग्यो मलाई विदेशमा बस्ने नेपालीहरू। र वास्तविक देशको माया भनेको त नेपालमा भन्दा विदेशमा बस्ने साथीहरूलाई धेरै हुँदो रहेछ जस्तो लाग्यो मलाई। र अनि मैले आफ्नो यो लालुपाते पत्रिकामा लाएर एउटा चाहिँ के अनुभव गरेको छु भने नेपाली साथीहरूभन्दा यहाँ विदेशी साथीहरू, विदेशमा बस्ने साथीहरू धेरै सक्रिय भएर चाहिँ लागिराख्नु भएको हुन्छ।
बढी सक्रिय भएको देख्नु।
र ज्ञान पनि अब यहाँ चाहिँ सर्टिफिकेट यस्तो डिग्री पास, एमए पास भन्ने त होला, तर उहाँ सामान्य लेखपढ गर्न जान्ने मान्छे पनि विदेशमा गयो भने त्यसलाई चाहिँ धेरै ज्ञान प्राप्त हुँदो रहेछ। र चाहिँ दुःख पाउनुभयो विदेशमा गएर घुम्नुभयो, त्यो त आफ्नो ठाउँमा छ, तर त्यो साथीभाइहरूको ज्ञान एउटा चाहिँ मलाई त्यसरी विदेशमा गएर त्यसरी दुःखका साथ सिकेको ज्ञान धेरै महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर,
त्यो भएर मैले चाहिँ आफ्नो नेपाली विदेशमा बस्ने नेपाली दाजुभाइ साहित्यकार मित्रहरू सबैलाई सम्झिँदा उहाँहरूलाई चाहिँ एकदम चाहिँ आदर्शको पात्र भनेर मानेको छु।
अहिले वर्तमान अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुभएको छ? नेपालको राजनीति र साहित्यिक वातावरणलाई कसरी हेर्नुभएको छ?
नेपाल साहित्यिक वातावरण त एकदम गाह्रो छ नेपालमा, विदेशमा पनि गाह्रो हुने होला यो होइन। यो चाहिँ कुनै एउटा आम्दानी र पेसागत रूपमा लाग्न सकिने पेसा भएन। यो आफ्नो विचार आदान प्रदान गर्ने हो, एकदम चाहिँ भोकोपेट राखेर आफूलाई सबै बिर्सेर चाहिँ यो फोकटको हो। धेरै मान्छे त पागल पनि भन्ने गर्छन् साहित्यतिर लाग्ने मान्छेहरूलाई, त्यस्तो पेसा भयो। अनि अब चाहिँ नेपालमा अब अहिले यो राजनीतिक चुनाव भइसकेपछि यो घटनाक्रम फेरिएपछि अब केही हुन्छ कि जस्तो छ। अब नेताजीहरूलाई धेरै चेत पलायो होला। र अनि अब नेपालमा बसेर एकदम गाह्रो पनि छ साहित्य सिर्जना गरेर साहित्यमा लागिराख्न।
अब आगामी कृति के निकाल्नुहुन्छ त?
अब आगामी कृति त मेरो आफ्नो व्यक्तिगत रूपमा त अब मैले एउटा हाइकु सङ्ग्रह र एउटा कविता सङ्ग्रह मेरो तयार छ, यसलाई चाहिँ निकाल्ने सोचमा छु।
छिटोभन्दा छिटो
अब हेरौँ कति वर्ष हुन्छ।
आफ्नै पहलमा निकाल्ने कि कोही प्रकाशकबाट निकाल्ने?
होइन, यो चाहिँ प्रकाशक भन्ने पनि हुँदो रहेछ, आफ्नै पहलबाट निकाल्न पर्ला, तर यसलाई चाहिँ अलिक पुरै मार्केटमा धेरै साथीहरूले पढ्न पाउने किसिमले निकाल्ने विचार गरेको छु। र अहिले चाहिँ त्यताभन्दा पनि मेरो यो आफ्नो यही लालुपाते पत्रिकालाई निरन्तरता दिने पर्ने भएको छ। यसको चाहिँ खर्च पनि निकै छ, 3 महिना भयो भने नि अलिक ठुलै खर्च छ। त्यही भएर चाहिँ अब लेखन साहित्यकारहरूलाई खोज्न जाने त्यो गर्ने गर्दा चाहिँ आफ्नै पत्रिकामा व्यस्त छु। र अरू चाहिँ पत्र पत्रिकामा नियमित लेखहरू त निस्किराखेकै छन् मेरा।
यहाँ हुनुहुन्थ्यो रामजी आचार्य, पर्वत निवासी, हाल एमके पेपर मिलमा कार्यरत हुनुहुन्छ। मेरो पुरानो सहकर्मी हुनुहुन्थ्यो। म 2064 सालदेखि उहाँलाई म छोडेर विदेश लागेँ र आज 6 वर्षपछि उहाँसँग भेटघाट गर्ने सुअवसर मिल्यो र आज उहाँसँग मैले साहित्यिक गतिविधिको बारेमा जानकारी लिएँ र एकदम खुसी लाग्यो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र राम्रो भविष्य साहित्यिक गतिविधि राम्रो हुँदै जाओस् भन्ने सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँको शुभ नाम, यहाँको परिचय?
म शिवशङ्कर बस्याल, साहित्यिक नाम शङ्कर बस्याल।
हजुर, अनि यहाँको कृतिहरू, विधाहरू कुन कुन विधामा लेख्नुभएको छ साहित्यिक गतिविधि?
र विधाहरू अन्तर्गत मुख्यतया मैले कविता विधाबाट लेखन सुरु गरेँ।
हजुर,
2000 सालमा युद्ध नामको एउटा कविता लेखेको थिएँ, जसलाई मैले 2051 सालमा युगलहर भन्ने पत्रिका दिल्लीबाट विद्यार्थीहरूको निष्कासन हुन्थ्यो, त्यसबाट आफ्नो साहित्यिक यात्रा सुरु गरिसकेपछि विशेष गरी कवितामा रमाउँदै म उपन्यास विधातिर, मेरो चाहिँ उपन्यासतिर म अघि बढेको छु र त्यो बाहेक समसामयिक राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तुतर्फ लेखन र निबन्धतर्फ पनि मेरो आफ्नो रुचि रहेको छ।
यहाँको जन्म, यहाँको बुवाआमाको परिचय?
म मेरो स्याङ्जा जिल्लाको पिँडीखोला गाविस स्यालबासमा मेरो जन्म रहेको। मेरो बुवा पिताम्बर शास्त्री र माता कौशल्या देवीको म पाँचौँ सन्तान मध्येको कान्छो हुँ। म कान्छो सन्तान हुँ।
हजुर।
त्यहाँबाट नै मैले बाल्यकालमा आफ्नो स्थायी ठेगाना हाल म नवलपरासी जिल्लाको रामनगर गाविसमा रहेको छु।
अहिले स्थायी ठेगाना, यहाँका कृतिहरू के के छन्?
कृतिमा मेरो 2054 सालमा जनसङ्ग्रामका सन्देशहरू भन्ने अग्निपुञ्जको नामबाट प्रकाशित रहेको थियो, जुन तत्कालीन राजनीतिक परिवेशको कारणले गर्दाखेरि हामीले आफ्नो अब छुट्टै नामबाट प्रकाशन गर्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर
जति बेला म जानिया शासनको अथवा शाहतन्त्रको विरोधमा मैले चाहिँ लेखेको अग्निपुञ्जको नामबाट लेखेको जनसङ्ग्रामका सन्देश र कृतिकै रूपमा भन्नुपर्दा 2062 सालमा मैले बबिता भन्ने उपन्यास प्रकाशन गरेको थिएँ, जुन नारीवादी दृष्टिकोणबाट लेखिएको पुस्तक थियो।
हजुर। अनि नवलपरासी साहित्य परिषद र यहाँको छ नि भूमिको साहित्यिक गतिविधि के कस्तो छ? यहाँ कस्तो भूमिका खेल्नुभएको छ साहित्यिक गतिविधिको लागि?
मूलत म संस्थागत अथवा साहित्यिक डबलीहरूभन्दा पनि स्वतन्त्र आफ्नो लेखनमा रमाउने मान्छे हो। हुन त हामी यो नवलपरासी साहित्यिक परिषदलाई अझै परिष्कृत भयो होस् र सबैलाई समेटेर जाओस् र गइदिए हुन्थ्यो भने हामी कामना मात्र गर्न सक्छौँ। तर पनि 2060देखि तपाईँलाई आफैलाई अवगत पनि छ, 60देखि अहिलेसम्म 70सम्म आइपुग्दा पनि नवलपरासी साहित्यिक परिषद केही व्यक्तिहरूमा मात्रै सीमित रहेको कारणले गर्दा हामीले नवलपरासी साहित्यिक परिषदले भन्दा पनि अन्य अन्य संस्थाहरूको मार्फतबाट र अन्य पत्रिकाको मार्फतबाट पनि आफ्नो लेखन र आफ्नो आवाजहरूलाई हामीले अघि बढाएका छौँ।
हाम्रो कर्तव्य हो नि अब नवलपरासी साहित्य परिषदलाई अगाडि बढाउनु पर्ने। यहाँको
हो, त्यो खास यसलाई नेतृत्व रहने साथीहरूले यसलाई बुझ्नुपर्छ र अलि त्यो दायरालाई फराकिलो बनाएर लैदिएमा यसप्रति पनि हाम्रो सहभागिता रहन्थ्यो र हाम्रो सदाशयता छ, सदाशयता नै छ।
यहाँ बेला बेलामा साहित्यिक गतिविधि भइरहेको हुन्छ।
हुन्छन्, विशेष गरी साहित्यिक गतिविधि रहेका हुन्छन्, जस्तो विशेष गरी अहिले पछिल्लो समयमा आएर रहेकोमा नवलपरासी साहित्य परिषद अलिकति सुस्ताएको जस्तो हामीलाई महसुस भएको छ। र विशेष गरी साहित्य कुञ्ज नवलपरासी जहाँ सूर्यप्रकाश भट्टराईहरू, सूर्य भट्टराईहरू, त्यसै गरी यो साधना सङ्गममा हेम गेवालीहरू, हेमराज चापगाईहरू उहाँहरूले पनि एउटा अत्यन्त युवाहरूले पनि राम्रोसँग एउटा चाहिँ नवलपरासीको साहित्यिक मञ्च वा डबलीलाई एउटा अघि बढाइराख्नु भएको छ। नवलपरासी साहित्यिक परिषद पनि धिमे धिमे रूपमा आफ्नो गतिमा चलिरहेको छ। यो सकारात्मक कुरा हो।
त्रिवेणी साहित्य परिषद र नवलपरासी साहित्य परिषदमा कस्तो साहित्यिक गतिविधिहरू छ तपाईँको विचारमा?
यो अलिकति नमिलेको कुरा के छ भने विभिन्न विभिन्न नवलपरासी स्तरका विभिन्न साहित्यिक मञ्चहरू जन्मे। यो मञ्च जन्मिनु आफैमा त्यति सकारात्मक, अब जन्मिनु ठिकै छ, हामी त्यसलाई सदाशयको रूपबाट हेर्न सक्छौँ, तर पनि यो सबै एउटै मञ्चबाट अघि बढेको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्ने कुरा हो। र एउटा समय सन्दर्भ अनुसार कतिपय व्यक्तित्वहरूलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ समेट्न नसक्नु, एउटा नवलपरासी साहित्यिक परिषदले समेट्न नसक्नु नै नयाँ साहित्यिक डबलीहरूको जन्म हुनुको आफ्नो कथा होला जस्तो मलाई लाग्छ।
हजुर हजुर। अनि यहाँका साहित्यकारलाई नाम लिँदा कसको नाम लिन्छ?
नाम लिँदा हामीसँग एकदम गर्व गर्न लायकका नाम हुनुहुन्छ। हामीले विशेष गरी नवलपरासीको साहित्यिक इतिहासमा यो दीपक सोती अनि सदानन्द अभागीज्यूहरू, कृष्णादेवी शर्माहरू, अनि हामीसँग एकदम राष्ट्रिय स्तरमै स्थापितमा गोविन्द विनोदीहरू हुनुहुन्छ, पण्डित खेचरनाथ नेपालहरू लगायतको पुरानो पुस्ता एउटा साहित्यिक गतिविधिमा एउटा चाहिँ रमाएको पुस्ता छ।
हजुर।
त्यो बाहेकका धेरै पुस्ताहरू तपाईँको छन्, धेरै व्यक्तित्वहरू हुनुहुन्छ जुन पाको पुरानो पुस्ता यो हुनुहुन्छ, यो हाम्रो खेचरनाथ नेपालहरू लगायतको व्यक्तित्वहरू पनि जुन हुनुहुन्छ, यो एउटा हामीसँग पाको पुस्ता छ भने नयाँ युवाहरूमा विशेष गरी मध्यम पुस्ताहरूमा जो बिचको उमेरको पुस्ताहरूमा भूपेन्द्र शर्मा भट्टराई गण्डसीहरू लगायत व्यक्तित्वहरू जो साहित्यिक मञ्चमा एउटा राम्रो एउटा चाहिँ भूमिका खेलिराख्नु भएको छ, उहाँहरूले लेखनभन्दा पनि नयाँ साहित्यिक प्रतिभाहरूलाई एउटा अघि बढाउने काम गर्नुभइरहेको छ, जुन सदा स्मरणीय छ नवलपरासीको साहित्य। र युवाहरूमा फेरि हुनुहुन्छ, युवा पुस्ताहरूमा पनि विभिन्न व्यक्तिहरू जुन आउनुभएको छ, अब भीमलाल चापागाई लगायतका, सूर्य भट्टराई लगायतका व्यक्तित्वहरू जुन आउनुभएको छ, युवा व्यक्तित्वहरू, उहाँहरूको पनि एउटा जुन जुन लेखनको जुन पाटो छ, जुन पाटो आफैमा एउटा चाहिँ भविष्यतर्फ एउटा पहिचान स्थापना गर्न सक्ने खालको मलाई लागेको छ।
अनि अहिले विदेशमा बस्ने नेपालीहरू, नेपाली साहित्यकारलाई कसरी हेर्नुहुन्छ? विदेशमा बस्ने नेपालीहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदमै एकदमै अब हजुरसँगै जलजी तपाईँसँगै एउटा जुन सम्पर्कको मार्फतबाट हामीले यहाँ जुन साहित्यिक मञ्चबाट काम गर्थ्यौँ, अब तपाईँ आफै नै नवलपरासीमा सक्रिय रहेर साहित्यिक रूपमा जुन गतिविधि गरिराख्नुहुन्थ्यो, तपाईँले कथाको क्षेत्रमा, कविताको क्षेत्रमा स्थानीय तौरबाट र स्थानीय बुटोलबाट निष्कासन हुने पत्रिकाहरू, त्यति मात्र होइन कृतिलाई विमोचन गराएर काठमाडौँबाट पनि जुन हजुरले जुन एउटा अभियान सुरु गर्नुभयो र तपाईँ अहिले नवलपरासीको माटोसँग, साहित्यिक माटोसँग पनि तपाईँ आफै परिचित हुनुहुन्छ। तपाईँ जतिका व्यक्तित्वहरू अहिले विदेशमा रहनुभएको छ, यो हामीलाई आफ्नो परिस्थितिको मार्फतबाट तपाईँहरू जो विदेशमा हुनुहुन्छ यो साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने दायित्व हजुरहरू जस्तै व्यक्तित्वको हो जस्तो हामीलाई लाग्छ।
हजुर
स्थानीय तर्फबाट हामीले खेल्ने भूमिका एउटा छ भने यसलाई अन्तर्राष्ट्रियकरणबाट जुन जाने अन्तर्राष्ट्रियकरणमा लैजाने एउटा दायित्व हजुरहरूको एउटा भूमिका छ। र मैले यही कुरालाई नै आधार बनाएर साहित्य दर्पण वेब पत्रिका जस्तो यो के हो भने प्रकाशनको हिसाबले जानेमा हामीले चाहिँ स्थानीय तौरबाट प्रकाशन गर्छौँ, तर यो प्रकाशन विदेशमा पुग्न सक्दैन।
हजुर हजुर
अहिले मैले हालसालै साहित्य दर्पण अहिले यसलाई त मैले फेसबुकको मार्फतबाट लगेको छु, तर यसलाई म वेब पत्रिकाको रूपबाट लिएर गएर साहित्य दर्पण जुन अन्तर्राष्ट्रिय हिसाबको रूपमै रहेर नवलपरासीबाटै सञ्चालन गरौँ, यहाँको माटोबाट अन्तर्राष्ट्रियकरण गरौँ, साहित्यिक साथीहरूलाई, स्वदेशी विदेशी साथीहरूलाई समेटौँ भन्ने चाहिँ मैले यो साहित्यिक दर्पण पनि मैले अघि बढाउन गइरहेको छु।
हजुर हजुर हजुर। मैले उहाँ म्याडमलाई सोध्दैछु, यहाँको शङ्कर बस्यालको बारेमा, श्रीमानको बारेमा केही भनिदिनुहुन्छ, साहित्यिक गतिविधिको बारेमा, यहाँको सुनाम परिचय दिनु।
धन्यवाद सरलाई। मेरो दुर्गा पाण्डे बस्याल।
हजुर
मलाई श्रीमानको बारेमा आफूले भन्न पाउँदा मलाई अत्यन्तै आफूलाई नै गौरवान्वित लाग्छ, किनकि उहाँको लक्ष्य, उहाँले गरेका जुन वचनबद्धताहरू हुन्, जसरी एउटा बोलीमा मात्रै नभएर त्यो बोलीलाई व्यवहारमा उतार्ने उहाँको जुन एउटा क्षमता छ, जुन चिजमा उहाँ लाग्नुहुन्छ त्यसमा अत्यन्तै त्यो चिजले जे प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्ति नगरुन्जेलसम्म अति खटेर लाग्ने उहाँको जुन स्वभाव छ, म त्यसप्रति नै अत्यन्तै गौरवान्वित छु र म आफूलाई भाग्यमानी ठान्छु।
हजुर। अनि यहाँ हजुर, अनि यहाँको कृतिहरू केही निकाल्नु भएको छैन?
मेरो फुटकर कविताहरू छ, त्यस्तो कृतिकै रूपमा त्यस्तो केही छैन।
अब आफ्नो साहित्यकार हुनुहुन्छ श्रीमान, हजुरको पनि एउटा आफ्नो बेग्लै किसिमको सिर्जना कृति निकाल्नु पऱ्यो नि, होइन र?
हजुर, होइन, निकाल्ने सोच चाहिँ छ। फुटकर कविताहरू लेखेको छु, त्यसलाई समेट्ने पनि मेरो विचार छ।
उहाँ यहाँको कविता विधा नै हो सिर्जनामा।
मेरो कविता विधा नै हो।
धन्यवाद यहाँलाई समय दिनुभयो।
Welcome sir, स्वागत।
अनि सर, अनि यहाँको साहित्यिक गतिविधिहरू के के कसो छ भूमिको?
भूमिमा विशेष गरी आफ्नै हिसाबले जुन साहित्यिक गतिविधि हामीले विगतमा दाउन्ने साप्ताहिकलाई स्थापना गरेका थियौँ। पछि यो दाउन्ने साप्ताहिकलाई मैले 2 वर्षसम्म मेरै आफ्नै सम्पादकत्वमा सञ्चालन रह्यो। काउसतीबाट सुरु गर्थेँ मैले विगतको समयमा।
हजुर
पछि आएर यो अलिकति हामीलाई प्रिन्ट मिडिया नवलपरासीमा अलिकति गाह्रो भएको कारणले गर्दाखेरि यसलाई हामीले फेरि इलेक्ट्रिक मिडियामा रेडियो दाउन्नेतिर लयौँ।
हजुर
रेडियो दाउन्ने जुन अहिले रहेको छ, यो यसको जरो वास्तवमा भन्नुहुन्छ भने दाउन्ने पत्रिका नै हो। दाउन्ने पत्रिका र दाउन्ने पत्रिकाको मार्फतबाट थुप्रै कला र साहित्यलाई हामीले, साहित्यकारहरूलाई हामीले धेरै ठाउँ पनि दियौँ र समेट्यौँ पनि। र अहिले पनि यही चिज साहित्यलाई इलेक्ट्रिक मिडियाको मार्फतबाट रेडियोहरूमा थुप्रै साहित्य सम्बन्धी कार्यक्रम र गतिविधिहरू भइरहेका छन्, जसबाट पनि त्यति मात्रै होइन विभिन्न अन्य रेडियोहरू र सामर्थ्य रेडियो, मध्यबिन्दु रेडियो, त्यसपछि गएर परासी एफएम, सुनौल एफएम र यसै गरी गैँडाकोटको एफएमहरूबाट पनि नवलपरासीभित्र चाहिँ थुप्रै साहित्यिक गतिविधिलाई अहिले इलेक्ट्रिक मिडियाको मार्फतबाट समेटिरहेको छ।
हजुर। धन्यवाद यहाँ साहित्यिक जानकारी दिनुभएकोमा हाम्रो साहित्यकार ज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि हाम्रा विचारहरू राखेर हाम्रा साहित्यिक मनहरूलाई अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरसम्म पुर्याउनुको निम्ति तपाईँले गर्नुभएको योगदानप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आज म काठमाडौँ आइरहेको छु र बुढा नीलकण्ठको ठिक सामु गेटको सामुन्ने छु र नवलपरासीका भूमिका एकजना साहित्यकारसँग मेरो जमघट भएको छ। उहाँ हुनुहुन्छ नारायण प्रसाद न्यौपानेज्यू। उहाँको बारेमा उहाँकै मुखबाट सुनौँ, कसरी सुरु गर्नुभयो साहित्यिक जीवन अनि यहाँको परिचयहरू,
म नारायण प्रसाद न्यौपाने, घर रामनगर 1 नवलपरासी। साहित्यिक क्षेत्रमा लाग्ने क्रममा 2040 सालदेखि महेन्द्र संस्कृत युनिभर्सिटी दाङमा पढ्दाखेरिमा त्यति बेलाका केही साहित्यिक कृतिहरू पढ्दा मलाई यो साहित्यप्रति लाग्ने प्रेरणा जाग्यो। अक्सर गरेर मलाई यो माधव प्रसाद घिमिरेका छन्दोबद्ध रूपमा लेखिएका कविताहरू जब पढिसकेपछि मलाई गद्य कविताभन्दा पनि पद्य कविता लेखनतर्फ म अग्रसर भएँ र त्यसैको सेरोफेरोमा रहेर मैले एउटा निरस जिन्दगी भन्ने एउटा विविध सङ्कलित रचनाहरूलाई राखेर 2062 सालमा मैले प्रकाशित गरेँ।
कविताहरू। हजुर, प्रकाशित गर्नुभयो।
त्यो मेरो पहिलो कृति हो। अनि त्योभन्दा अगाडि विभिन्न किसिमका गीत, गजल, कविता यी आदिहरू मुफसलका पत्रिकाहरूमा प्रकाशित रहेका थिए। र त्यस पछाडि अहिले हाल आएर प्रकाशोन्मुख रूपमा रहेका एउटा बाल कविता सङ्ग्रह, अर्को गद्य कविता सङ्ग्रह र एउटा कथा सङ्ग्रह। यी
अहिलेसम्म कतिवटा किताब निकालिसक्नु भयो? भनौँ पाठ्यक्रम र साहित्यिक विधा अन्तर्गत।
अहिलेसम्म किताब मेरा चाहिँ एउटा साहित्यिक कृतिहरू र एउटा विद्यालय स्तरीय अथवा कलेज स्तरीय रूपमा उपयोगमा आउने किताबहरू भनेका चारवटा किताबहरू प्रकाशित रहेका छन्।
अनि सरलाई अब सोधिहालौँ, हजुरको पहिलो रचना सृजना कुन थियो होला, कति सालमा प्रकाशित भएको होला,
मेरो कविता झन्डै झन्डै प्रकाशनका दृष्टिले 40-42 सालमा मुफसलको पत्रिकामा प्रकाशित भएको थियो।
कुन पत्रिका होला,
त्यो
याद होला यहाँलाई?
एउटा महेन्द्र संस्कृति विश्वविद्यालयबाट प्रकाशित एउटा वार्षिक एउटा स्मारिका थियो, त्यसमा प्रकाशित रहेको थियो। मलाई त्यो किताब ढक्क आएन मलाई चाहिँ।
याद भएन।
त्यो मेरो आमाको सपना भनेर त्यो कविता पहिलो प्रकाशित भएको थियो।
बारेमा सपना
र त्यस पछाडि अहिले आएर साहित्यिक लेखनतर्फ अलिकति रोकिएको छ, ओझेलमा परिएको छ।
ओझेलको पर्नु। अनि अलि भनिहालौँ सरलाई, अलि नवलपरासीको साहित्यिक गतिविधिसित कतिको नजिक हुनुहुन्छ, त्यहाँका स्रष्टाहरू बा बिचमा कतिको सम्बन्ध छ
नवलपरासी साहित्यिक जुन किसिमबाट नवलपरासीका साहित्यिक स्रष्टाहरूको जमघट भएर विविध रचनाहरू वाचन गर्ने अथवा सबै साथीहरूलाई समेट्ने जुन खालको परिवेश हुनुपर्ने थियो त्यो खालको मैले प्राप्त गर्न सकिनँ। र अलि एकपक्षीय ढङ्गबाट अलिकति राजनीतिकबाट प्रभावित भएर साथीहरू लाग्ने हुँदाखेरिमा मलाई त्यसप्रति चासो रहेन।
हजुर?
र यो आफ्नै हिसाबले
नवलपरासीका साहित्यकारको नाम लिँदा आफ्नो नजिक कसलाई देख्न चाहनुहुन्छ भने आफ्नो स्मरणमा भन्न सक्नुहुन्छ कि?
अब त्यसरी
हेर्दाखेरि तपाईँको नजिकबाट हेर्दाखेरि भनौँ न, अब हुन्छ नि धेरै साथीहरू हुन्छ साहित्यिक गतिविधिमा सहभागी हुने साथीहरूमध्ये कसलाई सम्झिनुहुन्छ बढी?
अब अहिले त्यसरी मलाई त्यो
अनि जस्तो परिश्रमी सर हुनुहुन्छ,
परिश्रमी अब सर मेरो सहोदर दाजु नै हुनुहुन्छ, उहाँका अब
मैले जवाब दिनु पऱ्यो, विनोदी सरहरू हुनुहुन्छ, यहाँहरूलाई भन्दा अरू पनि को को हुनुहुन्छ?
गजल यादीहरूभन्दा पनि मैले साहित्यिक रूपबाट म जसरी चाहिँ सहभागी भएर उहाँहरूबाट जुन खालको प्रभावित हुनुपर्ने हो त्यो रूपबाट मैले स्मरणीय पात्रका रूपमा मैले प्राप्त गर्न सकेका छैन।
अनि सरलाई सोधिहालौँ, साहित्य भन्ने साहित्य र जीवनमा के कस्तो सम्बन्ध रहेको छ?
साहित्य एउटा।
2070 साल माघ चाहिँ 16 गते शहीद दिवस तथा महामानव ईश्वर प्रसाद कोइराला को शतवार्षिक कार्यक्रमको उपलक्ष्यमा नारी साहित्य समाज तथा साधना सिङ्गुर साथै यो जनज्योति उच्च माविको आतिथ्यतामा आज श्रेष्ठ सम्मान, कविता वाचन, भजन, गीत गायन आदिको कार्यक्रम सहित यहाँ उल्लासमय वातावरणमा कार्यक्रम सम्पन्न भएको छ, हुँदैछ।
हजुर।
यहाँ थुप्रै साहित्य क्षेत्रमा ख्याति प्राप्त गरेका साहित्य स्रष्टाहरू, साहित्य अनुरागीहरू, साहित्य प्रेमीहरू यहाँको जमघट छ।
उसै गरी यहाँ आमा समूहका महिलाहरू, त्यस्तै चाहिँ साहित्यमा अभिरुचि राख्ने महिला दिदीबहिनीहरूको पनि उल्लेख्य उपस्थिति छ। यो उपस्थितिले पनि साहित्यका क्षेत्रमा लागेका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हौसला र प्रेरणा मिल्ने मैले अठोट गरेको छु, मैले ठानेको छु, मैले महसुस गरेको छु।
धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्थ्यो उद्योग बहादुर श्रेष्ठ, प्रतिनगर 3 निवासी। आजको कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सबै गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ र श्री कृष्णदेवी शर्मा श्रेष्ठको श्रीमान हुनुहुन्छ। उहाँको दुईजनाको पहलबाट आज कार्यक्रम सम्पन्न भयो। यो साहित्यिक कार्यक्रम नवलपरासीको र चितवन जिल्लाको लागि एउटा अविस्मरणीय ऐतिहासिक घटना अथवा साहित्यिक घटना सम्झन सकिन्छ। धन्यवाद यहाँलाई।
यसमा यहाँनिर एउटा कुरा, कृष्णा देवी र मेरो चाहिँ त नभनौँ, म एउटा सामान्य सहयोगी मात्रै हो।
हजुर,
यहाँ चाहिँ नारी साहित्यसँग आबद्ध भएका समितिका मान्छेहरू पनि हुनुहुन्छ, साधना सङ्गमका साहित्य अनुरागीहरू पनि हुनुहुन्छ। मैले त सामान्य एउटा के भनौँ, बाहिरबाट सामान्य सहयोगको मात्रै कुरो हो मेरो।
मैले बुझेको छु धेरै सहयोग हजुरबाट भइरहेको छ। यो एउटा गर्नु, धन्यवाद यहाँलाई। नमस्कार। यो पुस्तक हाम्रो युवा साहित्यकार गीतकार सुनिल सङ्गमजीको हो। उहाँले को पुस्तक यो हालसालै प्रकाश गर्नुभएको हो। उहाँले भन्नुहुन्छ, मलाई मेरो खुट्टाको भन्दा माया छ बाटोको, मलाई मेरो मुटुको भन्दा माया छ माटोको। बहुत सान्दर्भिक शीर्षकमा उहाँले लेख्नुभएको छ। यस्तै बहु अति सान्दर्भिक सिर्जनाहरू यस किताबमा मैले पाएको छु। उहाँका थुप्रै सिर्जनाहरू, गीतहरू नेपालका लोकप्रिय गायक गायिकाहरूले गाउनुभएको छ। आज म उहाँसँग, सुनिल सङ्गमजीसँग कुरा गर्न गइरहेको छु। यहाँले आफ्नो दिनचर्या कसरी सुरु गर्नुभएको छ हालसालै पोर्तुगलमा?
धन्यवाद जलधि संवादको लागि। साधारण अरू नेपालीहरू जस्तै मेरो पनि दिनचर्याहरू बितिरहेछ। विदेशको बसाइ अवश्य पनि कठिन हुन्छ। अरू नेपालीहरू जस्तो छ, कामको अलिकति अस्तव्यस्त, आफ्नो पारिवारिक अस्तव्यस्त, देशको सम्झना, त्यही बावजुद पनि केही लेखन यात्राहरू मेरो जारी छ। मेरो दिनचर्याहरू यसरी बितिरहेछ।
अनि म प्रसङ्ग अगाडि बढ्दै जान्छु। अनि यहाँ कसरी थप्नुभयो आफूले यो थर पछाडिको थर सुनिल सङ्गम भनेर कसरी बनाउनु भयो?
यो चाहिँ यस्तो छ जलजी, कस्तो भन्दाखेरि यो कला लाइन, सङ्गीत लाइन, साहित्य लाइनमा लाग्ने मान्छेहरूको प्राय थर नाम थर राख्दाखेरि भावी पुस्ताहरूमा फेरि त्यो नामहरू दोहोरिने, एउटा चाहिँ पाठकहरूमा एउटा भ्रम पर्न जाने, श्रोताहरूमा भ्रम पर्न जाने कारणले गर्दाखेरि मैले आफ्नो परिचय आफै बनाऊँ र अरूभन्दा बेग्लै एउटा आफ्नो परिचय दिउँ र एउटा बाबुबाजेको नामबाट आफूलाई नचिनाउँ, आफ्नो परिचय आफै बनाएर आफै चिन्यौँ भन्ने मेरो उद्देश्य पनि थियो।
हजुर,
त्यो कारणले गर्दाखेरि मैले सुनिलको पछाडि थर हटाएर सङ्गम राखेको, अरू त खास केही पनि होइन।
हजुरले दुईवटा एल्बम पनि निकालिसक्नु भयो र एउटा पुस्तक पनि निकालिसक्नुभयो। यसलाई यो साहित्यप्रति अभिरुचि कसरी तपाईँ जाग्यो, यसको प्रेरणाको स्रोत के थियो, यसो बताइदिनुहुन्छ कि हाम्रा?
यो चाहिँ जलजी 2045 सालमा नेपालमा एउटा दैविक प्रकोप ठुलो रूपमा आयो। 45 साल भदौ 4 गते
हजुर
एउटा महाभूकम्प गयो। त्यसपछि मेरा कलिलो, त्यो बेला म एउटा बच्चै थिएँ, कलिलो बाल मस्तिष्कमा ती दृश्यहरू घुम्यो, कसैको परिवार गुमेको, घरबार विहीन भएको, पहिरो बाढीदेखि लिएर दुनियाँ। त्यसपछि मलाई रचनाहरू, ती रचनाहरू चाहिँ आफसे आफ मस्तिष्कमा खेल्न थाल्यो। त्यसलाई मैले कुनै पनि मलाई विधाहरू थाहा थिएन, न गीत हो, न कथा हो, न कविता हो, मैले सिर्फ एउटा उतारेँ मात्रै। र पछि बिस्तारै मैले चाहिँ त्यसलाई चाहिँ गीतको रूपमा आफै गाउँदै, आफ्ना साथीहरू, बच्चाका साथीहरूलाई जम्मा पारेर सुनाउँदै, लय हालेर जानी नजानी पुराना गीतहरूलाई कै लयलाई चाहिँ कपी गरेर त्यसलाई गाउँदै लेख्दै जाँदाखेरि गीतको रूप दिएँ। तीबाट मेरो साहित्यिक यात्रा सुरु भयो।
अनि हाम्रो सुनिल सङ्गमजीलाई गीतकार भन्ने कि अझ साहित्यकार भन्दाखेरि हामीले स्पष्ट होइन्छ, कुनै विषय जानकारी दिन सक्नुहुन्छ?
यो चाहिँ अब गीत पनि एउटा साहित्य विधाभित्रकै एउटा विधा, साहित्यभित्रकै एउटा विधा भएको कारणले गर्दाखेरि मलाई अब साहित्यकार भन्दा पनि हुन्छ, तर विशेष गरी म गीत लेख्ने भएको कारणले गर्दाखेरि र यो आजसम्म म जहाँ आएँ, जहाँसम्म आइपुगेँ, श्रोताहरूले चिनेको छ। तपाईँले जुन आज संवाद एउटा चाहिँ बोलाउनु भयो कुराकानीको लागि, त्यो पनि गीतकारकै नाताले एउटा गीत लेखेरै म यहाँसम्म आइपुगेँ, तपाईँसम्म पनि आइपुगेको छु भनेदेखि मलाई गीतकार नै भन्दा राम्रो हुन्छ। र यसका अबला पनि मैले कतिपय गजलहरू पनि लेखेको छु। मेरो लेखनको क्षेत्र भनेको गीत हो प्रमुख, त्यसपछि गजल हो, त्यसपछि कथा हो र अन्य लेखहरू जुन एउटा समाजमा विकृतिहरू देखिन्छ ती विकृतिहरूमाथिको औँला ठड्याइहरू, अन्य राजनीतिक लेखहरू पनि कहिलेकाहीँ चित्त नबुझे खण्डमा लेख्छु। र मेरो प्रमुख विधा भनेको गीत गजल नै हो।
तपाईँको सिर्जना नेपालमा बढी लेखियो कि विदेशमा इजरायलमा बढी लेखियो कि पोर्तुगलमा बढी लेखियो? तिनवटा देशमध्ये कुनमा बढी लेखियो होला?
लेखनको बारेमा कुरा गर्नुपर्दा मैले जरुर नेपाल बस्दा नै बढी लेखेँ, जुन कि अब हाम्रो जुन भोगाई एउटा विदेश बसाइको भोगाइभन्दा नेपालको जनजीवन अझै पनि धेरै कठिन छ।
हजुर।
जुन जीवनहरू मैले देखेँ भोगेँ त्यही विषयवस्तुहरूमाथि मैले नेपालमै धेरै लेखेँ जस्तो लाग्छ।
अनि तपाईँको गीतहरूमा सृजनाहरूमा राजनीति किन देखिन्न? सोध्नुपर्ने कुराहरू के हो?
म चाहिँ अलिकति जलधि यसको बारेमा भन्नुपर्दाखेरि म अलिकति राजनीति रुचाउन्न, तर मेरो फ्यामिली वातावरण राजनीतिक नै थियो लगभग।
अरूकोमा बढी देखिन्छ।
मेरो चाहिँ म जुन मामा घरमा हुर्केँ बढेँ त्यहाँ पनि राजनीतिक वातावरण थियो, मेरो घरमा पनि राजनीतिक वातावरण थियो। पार्टीगत रूपमा भन्नुपर्दा पनि मेरा फ्यामिलीहरू मिश्रित रूपमा छन् अहिले पनि। तर मलाई राजनीतिपट्टि त्यति विश्वास आस्था नलागेको कारणले गर्दा पनि हुनसक्छ। एउटा राजनीतिले गर्दा नै देशको उँधो गति अहिले स्थिति त्यही बनाएको कारण राजनीतिमा एउटा वितृष्णा भएर पनि हुनसक्छ। हुन त वितृष्णामाथि मैले कलम चलाउनु पर्ने हो, त्योभन्दा पनि मेरो लागि चाहिँ जीवन भोगाइका कुराहरू ठुलो भइदियो, त्यही जीवन भोगाइका कुराहरूलाई बढी मैले लेखेँ।
मैले भन्न खोजेको त्यही हो। अनि इजरायलको साहित्यिक अवस्था र पोर्तुगलको साहित्यिक अवस्थाको बारेमा तुलना गर्दाखेरि कसरी देख्न चाहनुहुन्छ?
त्यो त धेरै आकाश जमिनको फरक छ जलजी होइन।
हजुर।
अब इजरायल बसाइको कुरा गर्दाखेरि त्यहाँ धेरै साथीहरू थिए, महिला साथीहरू बढी, त्यहाँ चाहिँ जरुर कामदारहरू महिलाहरू बढी थिए। एउटा चाहिँ जीवन भोगाइ अलिकति परिवार छोडेर एक्लै बस्नुपर्ने, अब यहाँको बसाइ अलिकति फरक छ, फ्यामिलीहरू यताउता छन्, त्यहाँ एक्लै बसाइ कामको सिलसिला मात्रै त्यहाँ चाहिँ स्थायी रूपमा बस्ने बसोबासको लागि छैन, अस्थायी रूपमा काम गर्नको लागि बस्ने हो।
हजुर।
त्यो अस्थायी रूपमा बस्दाखेरि विभिन्न कठिनाइहरू आउँछन्, विभिन्न समस्याहरू आउँछन्। त्यो कारणले गर्दाखेरि सीमित भएका नेपालीहरू साथीभाइहरूले चाहिँ एउटा राम्रो सिर्जनाहरू गरेका छन्। इजरायलमा एउटा साहित्यिक वातावरण राम्रो थियो, त्यो बेलामा धेरै नै राम्रो थियो, साथीहरू थियो। छोटो समय मैले पनि धेरै त्यहाँ गर्न सकेँ, साथीभाइहरू जमघट भयो।
विभिन्न सङ्घ संस्थामा लागेर।
आज पनि म त्यो सम्झिन्छु, त्यहाँका साथीहरू एकदम सम्झना आउँछ।
हजुर।
तर पोर्चुगलमा खास त्यो हुन सकिरहेको छैन। एउटा राजनीतिक वातावरणमा धेरै अगाडि देखेँ, तर साहित्यिक रूपमा, एउटा कलाकारिताको रूपमा, एउटा पत्रकारिताको रूपमा पनि खासै छैन।
हजुर।
अहिले कमलजीहरूले नेपाली वेब चलाएर गरिरहनु भएको छ, सराहनीय काम गरिरहनु भएको छ। धेरै अन्तर छ जलजी उता र यताको कुरामा।
अनि यहाँको मनपर्ने विधा पत्रकारिता, कविता लेखन, गीत लेखन, कथा लेखनमा तपाईँको बढी अभिरुचि केमा होला?
मैले अघि नै भनिसकेँ जलजी, मेरो क्षेत्र मेरो रुचिको विषय भनेको म बढी गीतकार, गीत लेख्ने मान्छे हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि कसैको जीवनमाथि केही कोरिदिन पाए, गीत होइन एउटा सिङ्गो जीवन कोर्न पाए हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ त्यसलाई कथाको रूपमा दिन्छु, अझ त्यो कथामा नि अटाउन सकेन धेरै। अब यसको अझै विस्तृत रूपमा लेख्न सकियोस्, यसको चाहिँ लेखाइले, यसको जीवनले, उसको जीवनले समाजमा केही प्रभाव पार्छ जस्तो लाग्छ भनेदेखि मैले त्यसलाई उपन्यासको रूपमा पनि दिएको छु। मैले केही उपन्यास कोरेको छु, त्यसलाई लेखिसकेको छु, त्यसलाई अन्तिम रूप दिन सकेको छैन, त्यसलाई प्रकाशित गर्न सकेको छैन। वास्तविक भन्नुपर्दा म गीतमा नै बढी अभिरुचि छु, गीत गजल हो।
तपाईँले दुईवटा एल्बम निकाल्नुभयो, गीत एल्बम निकाल्नुभयो र यो पुस्तक तपाईँले निकाल्नु सक्नुभएको छ थोपा थोपा।
हजुर
तिनवटा तपाईँका सन्तान, तिनवटा र यिन तिनवटालाई कस्तो किसिमले हेर्नुहुन्छ?
हजुर।
एउटा भनौँ न केसित तुलना गर्न सक्नुहुन्छ?
अब तिनटालाई हेर्दाखेरि तिनटा आफ्नो सन्तान त अब बराबरी नै हुन्छन् लगभग, तैपनि एउटा सङ्घर्ष गर्दाखेरिको दिनमा जुन मैले एल्बमहरू गरेँ, याद एल्बम मैले पहिलो एल्बम हो जब कि 56 सालमा मैले प्रकाशित गरेँ।
हजुर।
त्यसपछि इच्छा गरेँ। सङ्घर्ष गर्दा गर्दै एउटा अनुभव थिएन, एउटा गीत कसरी रेकर्ड गर्ने, के गर्ने, को कोलाई भेट्ने, सङ्गीत कस्तो गर्ने, गीत त लेख्थेँ म, त्यसलाई कसरी चाहिँ श्रोतासम्म पुर्याउने। एउटा गीत लेखिसकेपछि एउटा गीतकारलाई चाहना, आफ्नो चाहना हुन्छ त्यो गीतहरू रेकर्ड गरोस्, सुमधुर सङ्गीतमा सजियोस्, सुमधुर स्वर पाओस् र श्रोतामाझ जाओस्। त्यो स्थितिको अवस्थामा मैले जुन एल्बम गरेँ त्यो एल्बम चाहिँ अलिकति अलिकति बढी त्यतातिर चाहिँ हो कि जस्तो चाहिँ लाग्छ। तैपनि मेरा दुईटा एल्बम इच्छा र याद, याद र इच्छा, त्यसपछिको यो थोपा थोपा गीत सङ्ग्रह उस्तै नै लाग्छ मलाई।
हजुर
दुईटा तिनवटा सबैमा मेरो उत्तिकै मेहनत छ, उत्तिकै सिर्जना खपेको छ, उत्तिकै भावमय छन्, उत्तिकै जीवनका भोगाइहरू छन्, खुसीहरू छन्, रहरहरू छन्, इच्छाहरू छन्, माटोहरू छन्, देश छन्, सबै छन्।
हजुर। नेपाली डायस्पोरामा सङ्गम सुनिल सङ्गमलाई एउटा जुझारु गीतकार भन्यो भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
त्यति त नभनिहाल्नु, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। म त एउटा साहित्यको विद्यार्थी, सिक्दैछु अहिले पनि। मभन्दा अग्रजहरूको पछि पिछा गरेर उहाँहरूको सिर्जनाहरू, गीत यस्तो हुनुपर्दो रहेछ, गजल यस्तो हुनुपर्ने रहेछ, गजल र गीतमा यस्तो भिन्नता रहेछ, कथा यस्तो रहेछ, म अध्ययन गर्दैछु, सिक्दैछु, सिक्दै लेख्दैछु, त्यति मात्रै हो। भन्नुपर्दाखेरि म सिक्दैछु, एउटा विद्यार्थी मात्रै।
अनि विदेशमा आएर नेपाली साहित्य, कला, सङ्गीतलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ अहिले? अहिले पोर्तुगलमा हुनुहुन्छ, लिस्बनमा हुनुहुन्छ, अहिले नेपाली साहित्यलाई कसरी निहाल्नु भएको छ? नेपालको र यहाँको डायस्पोराको नेपाली साहित्यलाई कसरी निहाल्नु भएको छ?
अहिलेको नेपाली साहित्य त धेरै नै राम्रो छ। अहिले चाहिँ किताब जब कि भर्खर भर्खर किताब चाहिँ किनेर पढ्ने स्थितिसम्म आइपुगेको छ। डायस्पोराको कुरा गर्दा पनि विदेशमा पनि धेरै अलिकति प्रवासमा लेखेका रचनाहरू अलिकति बलियो पनि हुँदो रहेछ। कता कता घरको याद, सम्झना, माटोको यादले गर्दा पनि होला, परिवारबाट बिछोड, विभिन्न अब एक्लै भोग्नुपर्ने समस्याहरू, जीवनका भोगाइहरू एक्लै भोग्नुपर्ने, नेपालमा भोग्दाखेरि अब परिवार सबै साथीभाइ हुन्छ, त्यस गर्दाखेरि अलिकति बलियो पनि हो कि जस्तो लाग्छ।
हजुर
त्यो पनि एउटा पाटो छ भन्दाखेरि प्राविधिक रूपमा पनि अहिले चाहिँ हामी धेरै नै राम्रो भइसकेको छ, एउटा विज्ञानको युगमा आइसकेको छ, फड्को मारिसकेको छ।
हजुर।
फेसबुक, ट्विटर आदि इत्यादिले गर्दाखेरि अहिले चाहिँ धेरै हामीलाई विश्वभरि छरिएर बसे पनि एउटा साहित्यको एक ठाउँमा केन्द्रित गरेको छ। धेरै नै राम्रो भइरहेको छ। साहित्यको एउटा चाहिँ पुस्तक निकाल्न नसके पनि एउटा चाहिँ विद्युतीय माध्यमले छापाहरूमा एउटा मिडियामा प्रकाशित गर्न नसके पनि आफै पनि केही गरेर गर्न सक्ने स्थिति चाहिँ डेभलप भएको छ। त्यो नै खुसीको कुरा हो।